गरिमाजीलाई स्पेसली सोध्न चाहेँ होइन, म्युजिक भिडियोको प्रमोसन गरिराखेको त्यो एउटा एक्सपिरियन्स थियो, अहिले फर्स्ट टाइम मुभीको प्रमोसनमा हिँड्नु भएको छ, कस्तो भइरहेको छ एक्सपिरियन्स?
एकदमै खुसी लागिरहेको छ। अनि यो जुन नयाँ परिवेश मैले भोगिरहेको छु योलाई चाहिँ म इन्जोय गरिरहेको छु कि जुन यो एकदम रसमा हिँड्नुपर्ने, दिनकै 4-5वटा इन्टरभ्यू, बिहान उठेदेखिबाट बेलुकासम्म बोलेको बोले गर्नुपर्ने, यो त एक हिसाबले प्रेसर हो। तर यही प्रेसरको लागि त म मरिरहेको थिएँ, यही प्रेसर पाउनको लागि, यही काम गर्नको लागि त म मरिरहेको थिएँ जस्तो फिल हुन्छ।
है, यही चिजको लागि नै योभन्दा अगाडिको त्यो एउटा जर्नी क्रिएट भएको थियो भन्ने कुरा धेरैजनाले चाहिँ हुन्छ नि, गरिमाले एकदम स्मार्ट मुभ लिइरहनु भएको छ है, ल म्युजिक भिडियो पछि राम्रो राम्रो मुभीहरू पनि साइन गर्नुभयो भन्ने पनि एक किसिमको चर्चा भयो नि त एकलट त होइन, कतिको स्मार्ट मुभ गरे जस्तो लाग्छ करियरमा?
अब त्यो त्यही हो क्या, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा पनि हो। जस्तै कतिजनाले फेरि सहनायिकामा बढी गर्नुभएको छ भन्ने कुरा पनि देखिरहेको हुन्थेँ।
क्वेसन पनि सुनिरह।
तर हामी गर्ने आर्टिस्टिक काम हो, कलाकारिता सह अहिले यस्तो भइसक्यो क्या, अब एकजना हिरो एकजना हिरोइनवाला मुभीहरू नै खासै हुँदैन नि त, सबैको उत्तिकै रोल हुन्छ। नत्र एकजना मेन हिरो हिरोइन ल्याउँ अनि गाउँतिर जाउँ, जता गयो उतै गएर अब आमा बनाऊ उतै बुवा बनाऊ भन्ने हुँदैन नि त, त्यसको लागि पनि एक्सपिरियन्स्ड आर्टिस्ट नै चाहियो। सो अहिले क्यारेक्टराइजेसनमा गयो क्या, कसले कतिको काम गर्यो भन्ने चाहिँ बढी हेरिन्छ जस्तो लाग्छ है मलाई आफूले अहिलेको यो रिसेन्ट मुभिजहरूको मूल्याङ्कन गर्दाखेरि। जस्तै एनिमलमा तृप्ति डिम्रीको यति रोल थियो, सनी डियोलको यति रोल थियो होइन, अब मेन हिरो हिरोइन त रणवीर र रश्मिका हो, त रश्मिकाभन्दा बढी चर्चा तृप्तिको भयो। सो काम कतिको गर्यो भन्ने हिसाबले पनि हो। त्यही माथि म चाहिँ कसरी चुज गरिरहेको छु मुभिज भन्दाखेरि चाहिँ मेकर्सहरू जसबाट मैले केही न केही गेन गर्न सकौँ। अब आफूलाई ग्रो गर्दै जाने न हो, मैले त्यस्तो के भन्छ अब त्यो एकदम पढेर सिकेर आएको त होइन म, तर यहीँ म जसरी काम गर्दै गएँ त्यसैले नै मेरो ग्रोथ हुँदै गएको छ। म्युजिक भिडियोजमा अब एक्सप्रेसन्सहरूको कुराहरू त्यसैले गर्दा बिस्तारै निखारिँदै गएँ। अब मुभिजहरू पनि बिस्तारै बिस्तारै काम अगाडि बढाउने भन्ने सोचेको छु। खाली चाहिँ बस्नु नपरोस्, म काम गर्दा एकदम इन्जोय गर्ने मान्छे हो। मेरो स्मार्ट मुभ नै त्यही हो, सकभर काम गरौँ।
एक्ज्याक्टली, ब्याक टु ब्याक काम गर्न पायो भने त्यसले दिने खुसी र त्यो सेड्युल नै बेग्लै खालको बन्छ होइन लाइफमा।
हो, काम राम्रो गऱ्यो भने त अफकोर्स एकछिनले पनि मान्छे नोटिसमा परिहाल्छ।
हो, 5 सेकेन्डले पनि म्याटर गर्छ भनेर भन्छ होइन।
हो, एकदमै एकदमै।
ओके, गरिमाजीसँग एज अ कपाल तपाईँले काम गर्नुभएको छ लन्डन टु पेरिसमा कबिरजीले होइन, कस्तो भयो उहाँसँगको त्यो एक्सपिरियन्स अथवा हुन्छ नि उहाँसँग चाहिँ आफ्नो पियर हेर्दाखेरि कस्तो लाग्यो काम गरिरहँदा, त्यो ओभरअल एक्सपिरियन्स चाहिँ?
हजुर हजुर। एक्सपिरियन्स त राम्रो भयो होइन। गरिमासँग त्यही माथि पनि पहिले पनि काम गरेको थिएँ होइन। अनि एउटा सानो प्रोजेक्टमा पछि यसमा पनि फेरि गरिमा झन् त्यो बेला अलिकति बच्चै थियो, अहिले धेरै म्याच्योर भएर आइसकेको रहेछ। झन् मलाई पनि काम गर्ने हजुर यति सजिलो भयो।
त्यो फिल गर्नुभयो?
अनि उस र धेरैजनाले कम्प्लिमेन्ट पनि गर्नुभयो, गरिमासँग तेरो पेरिङ राम्रो देखिएको छ भनेर कम्प्लिमेन्ट पनि गर्नुभयो होइन। अनि एउटा एक्टर भइसकेपछि आफ्नो पर्फर्मेन्स भनेको आफ्नो उसको को एक्टरको रियाक्सन, उसको पर्फर्मेन्सले पनि आफ्नो पर्फर्मेन्स डिटर्माइन गर्छ होइन। अनि उसको पर्फर्मेन्स यति राम्रो छ कि त्यसले गर्दाखेरि मेरो पर्फर्मेन्स पनि झन् राम्रो भइदियो हुन्छ क्या।
या हो
अनि त्यो चिजले गर्दाखेरि चाहिँ मलाई धेरै सजिलो भयो। अनि अब यति राम्री छ, यति राम्री मान्छेसँग त अब स्क्रिन सेयर गर्दाखेरि त आफूलाई पनि राम्रो लागि नै हाल्छ नि होइन र?
है, राम्रो मान्छेहरू, राम्री राम्री मान्छेहरू, अझ स्पेसल्ली राम्री मान्छेहरू देख्यो भने चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ छुट्टै खालको इनर्जी आउँछ अरे भन्ने सुन्छु नि म।
हजुर हजुर ओ होइन, त्यो अभियसली आउँछ, किनभने अब फुलको आँखामा फुलै संसार हुन्छ नि त होइन। फुल हेरिराख्यो भने आफ्नो मन पनि फुलै जस्तो हुन्छ नि त, त्यही भएर हो।
तिम्रो त फुल छैन, बगैँचा छ तिम्रो मनमा, फुलै फुल मात्रै।
फुलै फुल अट्ने खालको त्यो त प्रायः केटा मान्छेहरूको हुन्छ अरे, एग्री गर्नुहुन्छ? जो पनि राम्रै लाग्छ अरे कि?
अलि त्यो त प्रायः जसो हुन्छ।
हामीलाई त त्यस्तो हुँदैन खासै, के
ए त्यो
है
के हो,
केटाहरूको मन अर्कै हुँदो रहेछ भनेपछि त्यसो भए।
अलिक धेरै हुँदो रहेछ चाहना,
हो, हामीलाई फ्याट्ट मन परिहाल्दैन, मन परिहाल्छ फेरि छुट्दैन क्या है।
नछुटोस् भन्ने नै हुन्छ नि। इभन तपाईँको पनि थट त त्यही हो नि होइन, लाइफलाई लिएर,
त्यही नै हो, त्यही नै हो।
होइन, यस्तो हुन्छ, फुल एकछिन हेरिन्छ त्यसपछि बिर्सिहालिन्छ क्या, त्यसपछि त्यो मनमा राखिँदैन।
रिलेसनसिपलाई लिएर त। अब्बुई
मनमा त आफ्नो एउटा छुट्टै फुल भइहाल्छ नि होइन। एकछिन त्यो हेऱ्यो, बाटोमा कोही फुल देख्यो हेऱ्यो, एकछिन फर्किँदाखेरि बिर्सिसकिहालिन्छ।
अर्को फुल देखिसकेको हुन्छ।
अर्को फुल त्यो देखिसकिहाल्छ, तर त्यो फुल बिर्सिसकेको हुन्छ क्या। तर मनमा त आफ्नो छुट्टै आफ्नो प्यारो फुल त भइहाल्छ नि होइन र?
एक्ज्याक्टली। र यो फिल्म पनि यस्तै खालको सिनारीमा नै घुमेको छ जस्तो मलाई लाग्छ होइन, लभ,
हजुर हजुर
काइन्ड अफ
ट्रेजेडी, ब्रेकअप, त्यस पछाडि त्यहाँभित्र जेलियस गराउने कुराहरूको लागि पनि केही चिजहरू युज भइरहेछ होइन।
हजुर हजुर हजुर
र यो क्रममा चाहिँ गरिमाजीले दुइटै हिरोसँग काम गर्नुभएको छ होइन, दुईजनामध्ये कोसँग चाहिँ आफ्नो केमिस्ट्री एकदमै मिलेको र आफूलाई मोर कम्फर्टेबल फिल भयो?
हो।
दुवैजनासँग राम्रो छ नि है कविर, दुवैजनासँग राम्रो छ।
कविरजीलाई सोध्ने होइन नि त, तपाईँले भन्ने हो।
दुइटै अहिलेको यङ अब न्यू ट्यालेन्ट्सहरू, अनि पुरा एक्सर्साइज गर्ने होइन, बडी सडी बनाउने, दुइटै यस्तो हट हट छन् अनि दुइटै हिरोसँग राम्रो भयो, पेरिङ दुवैसँग राम्रो छ।
बडी बनाउने दुवैसँग आफ्नो जोडी चाहिँ मन परिरहेछ भनौँ न, होइन?
दुवैसँग एउटा एउटा सोलो सोलो फिल्म खेल्ने हो अब।
ओ ओके, त्यसको लागि धेरै धेरै शुभकामना। होप सो छिटै पनि होस् होइन।
हजुर हजुर हजुर।
यो मुभी हेरिसकेपछि तपाईँहरूको केमिस्ट्री कुनै मेकर्सको आँखामा क्लिक भइहाल्यो भने त why not, होइन र?
होइन।
त्यो त इम्पोसिबल भन्ने कुरै छैन।
हजुर
लाइफमा करियरमा हुन्छ नि अगाडि बढिरहनु भएको छ। कविरजीले फोर्थ मुभी हो यो मलाई लाग्छ, लन्डन टु पेरिस, र गरिमाजीको फर्स्ट मुभी हो।
हजुर हजुर हजुर।
र फर्स्ट मुभीमा पनि गरिमाजीको क्रेज वाउ नै छ कि हुन्छ नि, म्युजिक भिडियोबाट तपाईँले त्यो खालको क्रेज चाहिँ कलेक्ट गर्नुभएको छ, अडियन्स फ्यानको माया चाहिँ होइन। अलिकति अब प्रोफेसनल भन्दा पनि पर्सनल लाइफको थोरै कुरा गर्न मन लाग्यो मलाई होइन। अलिकति प्यारेन्टिङको कुराबाट सुरुवात गर्न चाहन्छु म। चाइल्डहुडको प्यारेन्टिङ चाहिँ कस्तो खालको पाउनुभयो, कविरजीबाट सुरु गरौँ।
म एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होइन। अनि जस्तो त्यो फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै चिजहरू आफूलाई मनमा लागेको चिजहरू त्यो पुरा गर्न सकिँदैन क्या।
हो।
त्यो चिजले चाहिँ के डेभलप गर्छ भने एउटा बच्चा छोरामा चाहिँ कति कुराहरू अब यो चिज म आफै भए नि गर्छु, कमाउँछु, जित्छु भन्ने एउटा त्यो अठोट सानोदेखि नै डेभलप भएको हुन्छ क्या। साइकोलोजिकली भित्रको अनकन्सियस माइन्डमा त्यो डेभलप भएको हुन्छ क्या। त्यो चिजले चाहिँ संसार जित्ने आँट चाहिँ त्यो क्लासको मान्छे, त्यो क्लासको छोरामा हुन्छ क्या बेसी। त्यो चिजले चाहिँ मलाई धेरै हेल्प गरेको छ होइन, स्ट्रगल गर्नु धेरै हेल्प गरेको छ।
स्ट्रगल गर्न पनि स्ट्रङ बनाउँछ।
अनि त्यो सानोदेखि नै स्ट्रगल गरिरहेको भएर अहिलेसम्म यस स्ट्रगल गर्न आँट आइरहेछ, त्यसमा पनि इन्जोय गरि नै रहेको छु। अनि
जस्तो मुभी फिल्डमा जाँदैछ भनेपछि पनि इभन कलाकारितामा जस्तो फाइनेन्सियली स्टेबल छैन है भन्ने कुराले पनि मान्छेले नगइदिए हुन्थ्यो भन्ने त्यो एउटा इन्सिक्युरिटी चाहिँ व्यक्त गर्नुहुन्छ कि फ्यामिलीमा, त्यो खालको थियो कि थिएन?
हजुर हजुर। अनि सुरु सुरुमै त थियो होइन, किनभने सुरु सुरुमा त यो फिल्डमा त्यस्तो धेरै थाहा छ नि त, किनभने प्यारेन्ट्सहरूलाई पनि सुरुमा गाह्रो हुन्छ। कोही प्यारेन्ट्सले पनि आफ्नो छोराछोरीको भविष्य अन्धकार नहोस् भन्ने सोच्छन्।
हो हो।
अनि मलाई पनि सुरुमा यो इन्जिनियरिङ छोडेर किन यस्तो गरिरहेछस् भन्नुहुन्थ्यो होइन।
के इन्जिनियरिङ पढ्नुभएको तपाईँले?
म सिभिल पढिरहेको थिएँ होइन, ब्याचलर।
ब्याचलर नै?
अनि त्यसपछि किन त पागल भइसक्यो हौ, इन्जिनियर हुने मान्छे कहाँ यस्तो पढाइ यति राम्रो छ, साइन्समा तेरो यस्तो राम्रो छ, हुने मान्छे कहाँ फिल्मको भूत चढेको यसो भन्नुहुन्थ्यो क्या मलाई। अनि त्यही पनि अब मन खुसी छैन होइन। अनि त्यही भएर चाहिँ मैले पछि लास्टमा चाहिँ जे भए पनि आफ्नै मनको सुन्छु भनेर अनि छोडिदिएँ, धरानबाट यता आइदिएँ म है।
पढाइ नै छोड्नुभयो तपाईँले?
हजुर, त्यत्तिकै छोडेँ। त्यसपछि म आएर यहाँको फिल्म कलेजमा फर्म भरेर त्यसपछि मैले ड्याडीलाई के भनेँ भन्दाखेरि, ड्याडी म त इन्जिनियरिङ पढ्न सक्दिनँ होला, मेरो दिमागले भ्याउँदैन, म आर्ट्स पढ्छु भन्ने भनेँ क्या। किनभने मलाई फिल्म पढ्दाखेरि त मलाई ड्याडीले दिनुहुन्न भन्ने मलाई थाहा थियो। अनि त्यही भएर मैले ड्याडीलाई ढाँटेँ, अनि म आर्ट्स पढ्छु ड्याडी भनेँ, मलाई आर्ट्समै मन परिरहेछ भने। त्यसपछि त्यसको 3-4 महिनापछि मात्रै मैले फिल्म पढ्दैछु भन्ने थाहा भयो, किनभने फिल्म त आर्ट्समै पढ्छ नि त, त्यसरी ढाँटिरहेको थिएँ मैले। अनि पछि त्यो बेला चाहिँ मलाई सुरुको एक वर्ष चाहिँ त्यस्तो सपोर्ट गर्नुभएको थिएन, रिसाउनु भएको थियो होइन, ढाँट्यो छोराले भनेर। अनि त्यसपछि मैले लगातारै धेरै कामहरू गरिराख्नु पाएँ कि त्यो हुँदाखेरि त्यो बिस्तारै बिस्तारै ड्याडी मम्मीलाई पनि कन्फिडेन्ट डेभलप भयो। अनि त्यसपछि मलाई अनि सपोर्ट गराउन थाल्नुभयो। अनि आज सपोर्ट गरेर आज म यहाँ छु।
फाइनेन्सियली पनि हामीले सोचेको जस्तो चाहिँ नहुने रहेछ, राम्रै हुने रहेछ है भन्ने।
हजुर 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 हजुर
सुरु सुरुमा त अझ फाइनेन्सियली गाह्रो हुन्छ होला नि, स्टेबिलिटी हुँदैन, काम होला कि नहोला भन्नेवाला सिचुएसन हुन्छ।
हजुर हजुर हो हजुर
एउटा आफ्नो अलिकति राम्रो काम गर्छ है भन्ने एउटा नाम बनाइसकेपछि चाहिँ सजिलो हुन्छ, नत्र फर्स्टमा नोटिस हुनको लागि जब स्ट्रगल गर्नेवाला फेज हुन्छ नि, एउटा अडियन्सले नचिन्ने, अनि अब मेकर्सहरूले पनि ठिकै छ त, अब खासै यस्तो फ्यान फलोइङ छैन भन्नेवाला एउटा फेज हुन्छ क्या करियरको, त्यो फेजमा चाहिँ गाह्रै हुन्छ।
हो, सजिलो हुन्छ। हो हो।
त्यो माथि हामी त लाइफस्टाइल फेरि त्यही अनुसारले मेन्टेन गर्नुपर्ने।
एक्ज्याक्टली, त्यो एउटा मेन्सन गर्नुपर्ने पनि हुन्छ होइन।
मलाई त टेन्सन हुन्थ्यो त्यो, ल अब इन्टरभ्यू हुनेवाला छ, अब हल रिलिज हुन्छ हाम्रो भिडियो भन्यो भने ल के गर्ने कसरी गर्ने हुन्थ्यो, मलाई त एकदम गाह्रो लाग्थ्यो एकदमै।
के लगाउने, कसरी रेडी भएर जाने होइन?
अनि अब बाहिर हेर्दाखेरि एक्सपेक्टेसन बढी गर्छ मान्छेले, आफूले म्यानेज गर्नु सक्दैन। सुरु सुरुमा त कोलाबोरेसन भन्ने कुरै पनि थाहा हुन्थेन, त्यही माथि चलेको नाम चलेको मान्छेहरू नयाँसँग कोलाबोरेसन गर्न खासै इन्ट्रेस्टेड पनि हुनुहुँदैन। अनि त्यो टाइममा सपोर्ट गर्नेहरू चाहिँ लाइफ टाइम नै नबिर्सिँदो रहेछ क्या।
एक्ज्याक्टली, जसले पनि दुःखमा साथ दिनेहरूलाई अझ बढी याद गर्छ नि त होइन। र स्टार्टिङमा त अझ हजुरको त जस्तो सुरु सुरुमा म्युजिक भिडियो गरिसकेपछि त यहाँको लाइफस्टाइल, यहाँको स्केड्युल देख्दाखेरि त यो करियरमै अगाडि नबढौँ कि क्या छोडिदिउँ भन्ने पनि त फेज आयो नि।
आयो नि धेरै तलमाथि, अब उतार चढाव हरेक ठाउँमा हुन्छ। यो करियरको सुरुवाती क्षणमै जब बच्चै त थिएँ म,
कविरजीले पनि भन्नुभयो नि अघि।
खासै म्याच्योरनेस चाहिँ आइसकेको थिएन। यस्तो भयो क्या मेरो चाहिँ, अब हामी सानो परिवार, चारजना परिवार, सानो सर्कल साथीभाइको, स्कुल गयो आयो वाला लाइफस्टाइलबाट एक्कासी यत्रो अडियन्सको माझमा आउनु पर्दाखेरि अब हामीलाई त त्यो ग्रुमिङ भन्ने कुरै पनि केही पनि सिकाइँदैन, पर्सनालिटी मेन्टेनेन्स, बोल्ने गर्ने कुराहरू सिकाइँदैन, पब्लिक प्रेजेन्टेसन सिकाइँदैन।
पब्लिक प्रेजेन्टेसन, अह।
त्यसको कमीले गर्दाखेरि पनि कुन ठाउँमा कसरी रियाक्ट गर्ने भन्ने कुराहरू आएनन्। म्याच्योरिटी त जेरो नै थियो मेरो। कुनै पनि कस्तो लाग्ने भने मलाई त सुरु सुरुमा यस्तो कुराले टेन्सन हुन्थ्यो, म नराम्रो गरिरहेकै छैन त मलाई मान्छेले किन नराम्रो भन्छन्, नराम्रो किन गर्छन् मलाई, म प्रुफ गर्छु क्या, म उनीहरूलाई राम्रो गर्छु म भनेर खालको क्या। म चाहिँ आफूले गल्ती गरेँ भने म एक्सेप्ट गर्छु, तर कसैले त होइन तिमी गलत छौ भन्यो भने देखाऊ कि प्रुफ देखाऊ म गलत छु भनेर, छैन भने तिमी मान स्वीकार कि म गलत छैन भनेर जस्तो खालको नेचर थियो। अहिले त छोडिदेऊ जसले चाहिँ भन्छ वाला भइसक्यो अहिले त।
अर्ली फेजमै पनि त इभन धेरै कन्ट्रोभर्सीहरू पनि तपाईँले फेस गर्न पर्यो होइन, कति अनवान्टेड न्युजहरू कभरेज भयो होला, कति कुराहरू चल्यो होला, ती चिजहरूलाई पनि त डिल गर्न त इमोसनली अलिकति गाह्रै भयो होला नि त, अभियसली प्रसङ्ग आइहाल्यो होइन।
एकदमै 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 गाह्रो हुन्छ। त्यो मेन्टल हेल्थवाला कुरा त्यो बेलासम्म त्यति धेरै थाहै थिएन है। अब छोडिदिउँ कि कस्तो कुन दोधारमा आइपुगेँ म। अब भर्खर फेरि ल कलेजमा नाम निकालेर पढ्न आएको, अनि कलेजको सिचुएसन नै यस्तो पऱ्यो कि कलेज चुज गर्नु पऱ्यो कि यता फिल्ड चुज गर्नु पऱ्यो। सबै सर्वस्व छोडेर आउनु भएको छ मम्मीले पनि, यता ल कलेज छोडिदिएर यता यही फिल्डमा लाग्ने भनेर लागेँ। अब अरू अप्सन नै छैन क्या लाइफमा। अनि यस्तो यस्तो सिचुएसन आइपऱ्यो जहाँ चाहिँ थुक्क मैले नराम्रो पो गरेछु कि, मैले पढिराखेको भए टक्क लयर भएर जाँदाखेरि त्यो रेस्पेक्ट त मैले पाउँथेँ होला नि जुन मैले कलाकार भएर पाइरहेको छैन जस्तो फिल पनि भयो। तर पनि त्यही कुरालाई सायद सहेर अलिकति अनि अलिकति त्यसमा लडेर, अब परिवारको साथ सपोर्ट त अफकोर्स थियो नै, पहिल्यैदेखि नै थियो।
लडेर?
जेसुकै आए पनि म फेरि कहिल्यै घरमा केही पनि नलुकाउने। मेरो एकदम आमालाई भन्न नमिल्ने कुराहरू हुन्छ नि, अब टिनेजको बेलामा लभ परेको कुराहरू, त्यस्तो कुराहरू सुद्धा सेयर गर्ने क्या म।
अह।
त्यो भएपछि फ्यामिलीमा एकदम ट्रान्सपेरेन्सी थियो क्या मेरो।
ट्रस्ट पनि बढ्ने भयो नि त होइन?
अब छोरीले केही भयो भने भनिहाल्छ भन्ने खालको इन्भाइरोमेन्ट भयो क्या।
हो हो हो, नाइस।
अनि त्यसले गर्दाखेरि चाहिँ परिवारले कहिल्यै सपोर्ट गर्नबाट हिचकिचाउनु नै भएन। अरूसँग बरु होइन है हामीलाई थाहा छ उसको बारेमा, यो जो जोसँग नाम जोडियो होइन भन्ने खालको कुराहरू मम्मीले गर्ने। अनि त्यसले गर्दाखेरि पनि अलिकति अठोट आँट दियो। त्यसलाई नै अब पोजिटिभली लिन पऱ्यो। कन्ट्रोभर्सी आयो भनेर नेगेटिभ भएर सधैँ रोएर मात्रै नि कति बसौँ, ठिक छ मान्छेले मलाई चिनिरहेछ भन्ने फिल गरेँ। अनि त्यसपछि अगाडि बढेँ।
अन्नेसेसरी न्युजहरू कभरेज हुँदाखेरि रुनु भएको छ ठ्याक्क?
कति धेरै नि एकदम त्यो हुँदै नभएको कुरा पर्सनल लाइफमा अट्याक गर्ने कुराहरू चाहिँ नराम्रो लाग्छ एकचोटि। अब बरु टिनेजहरूसँग बिहे नभएकोहरूसँग जोड्यो गसिप्स मानिन्छ क्या त्यसलाई। बिहे भएको मान्छेसँग जोड्दाखेरि त त्यो हुन्छ नि, अब त्यो हाम्रो normal Nepali middle class family अथवा सोसाइटीमा चाहिँ यो कुरा हुने कुरै होइन क्या।
society हो,
यो extra marital affair kind of देखाएर आयो भने त त्यो राम्रो होइन।
लिगली पनि राइट होइन नि त।
अनि त्यस्तो कुराहरूमा चाहिँ म त लड्छु नै भनेर आएको त थियो त।
त्यस्तो पनि थियो,
अनि थियो नि
मैले म्यारिड चाहिँ थाहा भएन, अनम्यारिडहरू चाहिँ बरु सुनेको थिएँ होइन, म्यारिडसँगै पनि नाम जोडिएको थियो हो?
नभने दुर्गेश दाइ म्यारिड होइन त, होइन त।
ए ओके।
अनि त्यो बेलामा यत्रो कुरा आयो अनि होइन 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 भन्दा भन्दै थाक्यो।
ओ या,
अनि ल ठिक छ त्यसो भए हो भने हो। अब
ती सबै चिजहरूले चाहिँ के सिकायो ल तपाईँलाई, किनकि के चेन्ज ल्यायो? त्यो एउटा मान्छेलाई नपर्दासम्म चाहिँ के होला भन्ने डर हुन्छ अरे, परिसकेर जितिसकेपछि चाहिँ मान्छेले नेक्स्ट लेभलमा आफूले आफूलाई अर्कै पाउँछ अरे कि होइन, के चाहिँ सिकायो?
इग्नोरेन्स, मतलब नदेऊ क्या। जस्तै तिम्रो काममा कसैले कम्प्लिमेन्ट गर्छ, तिम्रो काममा कसैले कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्छ भने त्यो कुरालाई आफ्नो लाइफमा लागू गर। त्यो बाहेक अरू मान्छेको विचार तिम्रो लाइफमा जरुरत छैन। धेरैको सुन्न यस्तो हो क्या, अब पहिल्यैदेखि भनिन्थ्यो नि सुन्नु चाहिँ धेरैको तर गर्नु आफ्नो भन्छ नि, त्यो धेरैको सुन्नु पनि गलत हो, त्यसले माइन्ड डिस्ट्र्याक्ट गर्दो रहेछ। आफ्नो सुन आफ्नो गर। धेरै नै गाह्रो पऱ्यो डिसिसन लिन भने आफ्नो नजिकको सुन, सबैको सुन्न थाल्यो भने चाहिँ गाह्रो हुँदो रहेछ।
या, सही थरी कुराले झन् दिमाग नै पुरै घुम्ने त्यो हुन्छ नै।
होइन? हामी प्यारेन्टिङको कुरामा गइरहेको थियौँ होइन, र प्यारेन्टिङको कुरा गर्दाखेरि चाहिँ गरिमाजी चाहिँ एकदमै लकी फिल हुन्छ मलाई होइन। मैले जति जानकारी पाएँ नि, थाहा पाएँ तपाईँको बारेमा, लाइफको बारेमा होइन, जस्तो चुज वान भन्ने एउटा अप्सनमा चाहिँ तपाईँको मम्मीले त इभन तपाईँको बुवालाई छोडेर तपाईँलाई चुज गर्नुभएको सिचुएसन थियो नि त, त्यो कति बोल्ड डिसिजन थियो होला उहाँको लागि, सहज थिएन होला होइन। त्यो सबै चिजहरूले गर्दाखेरि चाहिँ मम्मीले कति धेरै सेक्रिफाइस गर्नुभएको छ, इभन आफ्नो रिलेसनसिपको त्यो एउटा डिस्टान्स पनि हुन्छ नि, त्यहीमा पनि खुसी हुनुहुन्छ जस्ट फर मी होइन।
हो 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 हो।
त्यो चिजले चाहिँ कतिको प्राउड फिल गराउँछ अथवा कहिलेकाहीँ कस्तो हुन्छ?
कहिलेकाहीँ दुःख पनि लाग्छ। अब कस्तो भयो भने हाम्रो चाहिँ हाम्रो परिवारबाट कोही पनि बाहिर देश जाने भन्ने कुरै भएन। बाबाले पनि यहीँ देशमै बसेर बाबाले पनि यहीँ देशमै बसेर अब जागिर गर्ने भन्ने नै थियो।
माइक अलि नजिक राख्नु ल।
मम्मी पनि यहीँ नै हुनुहुन्थ्यो। त्यही भएर त्यो दुईजनाको बिचको डिस्टेन्स नै कहिले भएन क्या। बिहे गरेको 23 वर्ष भइसक्दा पनि, अहिले 23 वर्ष भयो मम्मी बाबाको। अनि अब त्यो डिस्टेन्स दुईजना छुट्टिएरै बस्नु भएको छैन मेरो कारणले गर्दाखेरि। अब मलाई एउटा गाइडेन्स चाहिने हिसाबले चाहिँ मम्मी मसँग सबै कुरा छोडेर आइदिने भनेको त्यो मेरो लागि अब एक हिसाबले प्राउड हुने कुरा पनि हो।
ब्लेसिङ।
यति धेरै माया गर्नुहुँदो रहेछ आमा बुवाले कि आफ्नो खुसीलाई त्यागेर मेरो लागि यत्रो गर्नुभयो भन्ने। अर्को चाहिँ अब कहिलेकाहीँ दुःख पनि लाग्छ। मेरो त अबको लाइफको गोल भनेको नै कहिले सँगै दुईजनालाई एकै ठाउँमा राखौँला भन्ने मात्रै छ।
अहिले पनि डिस्टेन्समा हुनुहुन्छ है?
अहिले पनि छुट्टिएरै हुनुहुन्छ। अब फेरि छोरीको लागि मात्रै छुट्टिएर भएन, छोराको लागि पनि फेरि।
पुरै बाँडफाँड छ होइन अहिले फ्यामिलीमा?
अब फर्स्टमा म अलिकति म्याच्योर्ड इनफ थिइनँ, त्यो बेलामा मलाई मम्मीको सहयोग चाहियो। अब त्यति धेरै अब घरमा काम गर्ने बानी नलागेको, अनि त्यसले गर्दाखेरि चाहिँ सक्दैन होला भनेर मम्मी आउनुभयो। अब यतै काठमाडौँतिर हुँदै गएपछि भाइको एसएलसी सक्यो, अनि भाइलाई पनि ल यतै पढाउने भनेर अहिले भाइको लागि चाहिँ बस्नु परेको छ मम्मी। नत्र अहिले चाहिँ अब म म्यानेज गर्न सक्छु कि जस्तो भइसक्यो।
जस्ट अहिले चाहिँ बुवा मात्रै बाहिर चितवनमा हुनुहुन्छ होइन।
चितवनमा हुनुहुन्छ। हजुर।
होप सो छिटै नै तपाईँहरू सबै चारैजना एकै ठाउँमा बस्नुहुनेछ फर हुन्छ नि सधैँको लागि चाहिँ त्यो हुन्छ, किनकि फ्यामिलीको एकजना मान्छे अलिकति टाढा बस्नु भनेको त हाम्रो सोसाइटीको लागि नर्मलै पनि मान्न थाल्यो नि त अहिले कामको लागि होइन।
यस्तो पनि भयो क्या अब त्यो त्यसरी टाढा बसेको मान्छेहरू त कति छ, अब सरकारी जागिर खाएको मान्छेहरू सरुवा भइरहेको छ, टाढा टाढा बस्नु पऱ्यो। अब बाहिर देशमा गएको मान्छेहरू बस्नु पऱ्यो होइन। तर यो चाहिँ फेरि कस्तो छ भने हाम्रो सिचुएसन कस्तो भइदियो भने मामुको पनि राम्रो थियो, मामुको उहाँ चितवनमा राम्रो थियो, जागिर थियो, टिचिङ गर्नुहुन्थ्यो।
टिचिङ गर्नुहुन्थ्यो होइन?
अब मामु पनि आफू पनि बिजी हुनुहुन्थ्यो।
She is so स्मार्ट. इन्टरभ्यूहरू हेऱ्यो भने कस्तो मलाई स्मार्ट लाग्छ तपाईँको मम्मी।
मेरो मामु नेपाली टिचर हो, त्यही भएर
या वर्ड सिलेक्सनहरू कस्तो राम्रो छ कि उहाँको।
सायद उहाँबाटै मैले कति कुराहरू नेपाली शब्दहरू मेरो राम्रो छ भन्नुहुन्छ इन्टरभ्यू गर्दाखेरि साथीहरूले पनि, सायद मामुबाटै आएको होला जस्तो लाग्छ।
हो हो, अभियसली।
अनि त्यही नै हो, अब मामुले पनि त्यो कुरालाई ब्यालेन्स गरेर छोरीले सक्छ, सायद मैले आफूमा जे कुरा देखेको थिइनँ त्यो कुरा आमाले देखेर पो हुन्छ मेरो छोरीले सक्छ भनेर त्यो जेरोवाला स्टेजमा ल जाम छोरी इन काठमाडौँ भनेर लिएर आउनु भएको कि जस्तो लाग्छ।
साँच्ची नै हो, केही चिजहरू नभने पनि आमाले बुझ्छ भनेको चाहिँ सही हो होइन। बोलेर हुन्छ नि, एक्सप्रेस गरेरै बुझाउनुपर्छ भन्ने जरुरी हुँदैन नि त आफ्नो सन्तानको लागि त।
हो हो हो। म बच्चैदेखि क्लियर थियो मेरो एमको बारेमा, मेरो प्यासनको बारेमा। अनि त्यो गाली कति खाइरहन्थेँ, पहिला पहिला त गाली गर्नुहुन्थ्यो, हुँदैन यस्तो, यो यस्तो कहाँ हुन्छ यो, जे पायो त्यही भनेर राम्रो होइन, राम्रो हुँदैन भन्ने कुरा थियो।
हिरोइन बन्ने भन्दा
अब अहिले आएर मैले काम गरेपछि चाहिँ ए राम्रो ठाउँ रहेछ भन्ने, जे होस् एउटा परिवारको सोचाइ त चेन्ज गरेँ मैले, नत्र बाहिरतिर अब नर्मल फ्यामिलिजहरूमा हिरोइन बन्न जान्छु भन्दा ए हिरोइनको राम्रो हुँदैन अरे, अब राम्रा कुरा हाम्रा देखाइँदैनन्, नराम्रा कन्ट्रोभर्सिजका कुराहरू बढी देखाइन्छन्, बढी फोकस गर्छन्, अडियन्सले पनि त्यही हेर्छ, त्यही बुस्ट हुन्छ।
या विश्वास त जित्नुभयो नि त।
नराम्रा कुराहरू पनि हामीले घरमा बहुत धेरै हेऱ्यौँ। अनि मम्मीले चाहिँ फुल अन रिसर्च गर्नुभएको, यो चाहिँ घरमा बसेर कसको के कस्तो आउँदो रहेछ, इन्डस्ट्री कस्तो रहेछ भनेर रिसर्च गरेर नै ल जाउँ छोरी भनेर लिएर आउनुभएको।
इन्डस्ट्री कस्तो रहेछ? ओके, इन्डस्ट्री चाहिँ खास कस्तो रहेछ त? तपाईँहरू आउनुभन्दा अगाडि देखेको इन्डस्ट्री, त्यो एउटा क्रेज, त्यो एउटा ग्ल्यामर फिल्ड होइन, आउनुभन्दा अगाडि चाहिँ के देखेर तपाईँहरू एक्साइटेड हुनुभएको थियो र आइसकेपछि कस्तो पाउनुभयो? कबिरजीबाट सुरु गरौँ न।
होइन, मैले चाहिँ देखेको सुरुमा चाहिँ बबालै होला भन्ने सोचेँ होइन। ए राजेश हमाल भनेपछि भगवान् यार यो त भन्ने हुन्थ्यो मलाई होइन। अनि सुरुमा अब सोचेको थिएँ तर गाह्रो रहेछ होइन। जति भित्र छिर्दै गयो त्यति झन् गाह्रो लाग्न थाल्यो। राम्रो कुराहरू पनि छ, अब धेरैजनाको माया पाइन्छ होइन। अनि धेरैजनाले सपोर्ट गर्नुहुन्छ, लभ गर्नुहुन्छ।
अनि त्यही माथि अलिअलि के अरे ताली पाउँदाखेरि गाली पनि भेटिन्छ होइन।
बिर्सिन्छ।
अनि सबै चिजलाई अब सम्हालेर मलाई त राम्रो लाग्यो फिल्म इन्डस्ट्री। किनभने भोलि यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा समाजको ऐनाहरू पनि हामीले देखाउने हो नि त होइन फिल्ममा। त्यही भएर एउटा समाजले पनि माया गर्छ होइन। त्यो हिसाबले चाहिँ मलाई त धेरै राम्रो लाग्छ।
है, त्यस्तो कुनै एकदमै हुन्छ नि ब्याड एक्सपिरियन्स हुन्छ नि?
हजुर। ब्याड एक्सपिरियन्स चाहिँ म फिल्म लाइनमा त त्यस्तो छैन होइन। पहिले चाहिँ सुरुमा मोडलिङहरू पनि गर्थेँ। मोडलिङमा हुँदाखेरि चाहिँ अलिअलि त्यो बेला ब्याड एक्सपिरियन्स म पहिले सुरुमा त्यो धेरै नै मोडलिङ नै गर्थेँ म।
तपाईँ फेसन सोहरूमा पनि? या हो।
किन म फिल्म जबसम्म फिल्म ग्रेजुएट सक्दिनँ तबसम्म फिल्मै खेल्दिनँ भनेर बसेको थिएँ। त्यो बेला चाहिँ म आफूलाई डेभलप गर्नलाई म मोडलिङहरू चाहिँ गर्छु, एडहरू चाहिँ त्यो बेलाको ऱ्याम्प सो, एड, टिभिसीहरू त्यो बेला चाहिँ गर्छु।
ऱ्याम्प सोहरू होइन?
अनि जब एकचोटि ब्याचलर सकिसकेपछि त्यसपछि म डाइरेक्ट फिल्म मात्रै गर्छु भनेर प्लान गरेको थिएँ। अनि त्यो बेला चाहिँ त्यो पढिरहेको बेला ब्याचलर पढिरहेको बेला चाहिँ मोडलिङहरू गर्दाखेरि चाहिँ ब्याड एक्सपिरियन्सहरू त्यो बेला नि मेल हेरेसमेन्ट पनि हुन्छ नि त। किनभने त्यो चाहिँ त्यो ऱ्याम्प सोहरूतिर धेरै नै मैले फेस गरेँ क्या।
ओके, तपाईँले फेस गर्नुभएको छ? लाइक कस्तो?
त्यस्तै मान्छे जस्तै अब कति अब गेहरूले भनौँ न, त्यस्तो त्यो जस्तै छोरी मान्छेलाई जसरी के अरे कतिले गर्छ हामीलाई नि त्यो त्यो त्यस्तो हुन्थ्यो कि। अनि त्यो चिजले चाहिँ मलाई पनि मेन्टली नै डाउन गरायो।
डाउन गरायो।
त्यही माथि अनि मलाई नै अलिकति होपलेस फिल गरायो क्या। त्यसपछि अनि मैले अति नै गाह्रो भएर त्यसपछि मैले मोडलिङ कहिले पनि हेर्दा नि हेरिनँ क्या त्यसपछि।
ओ my God.
अनि मैले त्यसपछि डाइरेक्ट फिल्म मात्रै गर्न थालेँ। अनि
जसरी एउटा राम्रो केटी, एउटा ब्युटिफुल केटी छ, लेडी छ भने चाहिँ होइन, एउटा केटा मान्छेको अट्र्याक्सन हुन्छ, त्यसै गरी तपाईँमा पनि त्यो खालको अट्र्याक्सन अनि अप्रोचहरू भयो भनौँ न,
हजुर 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 हजुर। झन् त्यो बेला झन् म अब त्यो बेला चाहिँ अलिक जिम मजाले गर्थेँ होइन। अनि बडी पुरै टोन थियो, सिक्स प्याकहरू सबै थियो, त्यो फोटोहरू हालिरहेको हुन्थेँ होइन।
अट्र्याक्टिभ लुक्स।
अनि कतिजनाले नराम्रो नराम्रो कमेन्टहरू गरिदिने होइन। अनि त्यो पर्सनल मेसेजहरू गरेर अनि त्यस्तो गरिसकेपछि चाहिँ अलिकति नराम्रो लाग्थ्यो, नराम्रो लाग्थ्यो कि
कस्तो खालको अप्रोच भएको थियो मलाई अझै जान्न मन लाग्यो, किनकि मेल हेरासमेन्टको खासै कुरा हुँदैन नि त होइन गरिमाजी?
होइन नि। अँ हो। अनि होइन त्यस्तै हो, के अरे म तिमीलाई यस्तो यस्तो म्याक दिन्छु, आइफोन दिन्छु, यता आऊ भेट्न आऊ, जाउँ कतै भनेर त्यस्तो डाइरेक्ट एप्रोच गरिदिने कि होइन। अनि सुरु सुरुमा त बुझ्दिनँ थिएँ, सुरु
कसैले त काममा नि
अह, किन भनिरहेछ?
बुझिँदैन थियो होइन। अनि झापा के घरतिर भएको मान्छेहरूलाई यस्तो यस्तो गेहरूको बारेमा थाहा थिएन नि त होइन। अनि यो त हाम्रोतिर त एक्जिस्ट त्यो भन्नु त थाहा पनि थिएन क्या।
यो कुरा हुन थालेकै भर्खर भर्खर त हो।
हामी त पछि त केटाकेटीहरू त हामी केटाकेटाहरू त्यो अँगालो मार्नेदेखि लिएर खुट्टा बोकाएर त्यो बेला एउटा फ्रिडमले सुतिरहेको साथीहरूसँगै पनि सुत्दाखेरि यहाँ आइसकेपछि अब यस्तो दिमागमा हान्न थाल्यो होइन त्यो कुराले होइन।
हो हो हो। अह,
मलाई त नि एउटा ला साथीदेखि केटा केटामा ट्रस्टै अब त्यस्तो पनि एक्जिस्टै गर्दैन क्या हो भने यो मान्छेले मलाई कतिले भाइ भनेर सम्बोधन गर्छन् होइन।
नहुन थाल्यो।
यसले मलाई कुन नजरियाले भाइ भनिरहेछ भन्ने त्यसमा डाउट लाग्न थाल्यो क्या पछि।
ओ my God,
अनि मैले त्यसै चट्टै त्यो मोडलिङ सेक्टरै त्यसपछि के सेफ फिल भएन क्या।
safe feel भएन तपाईँलाई?
जस्तै ऱ्याम्प सोहरूतिर चाहिँ अब त्यही सेक्टरको मान्छेहरूबाट धेरै मैले त्यहाँ भेटेँ होइन। अनि त्यही भएर चाहिँ मैले त्यसपछि ऱ्याम्प सोहरू चाहिँ अलिक गरिनँ मैले।
पहिला पहिला कुरै पनि हुन्थेन नि त, हामीलाई पनि त्यो बारेमा
हो हो।
हो
एलजिबिटिक्यू फ्यामिलीको बारेमा नलेजै हुन्थेन। अनि के रहेछ कस्तो रहेछ भन्ने चाहिँ त्यो फर्स्टमा दिमागले क्यालकुलेट गर्नु सक्दैन कुनै पनि कुरा नयाँ झ्वाट्ट देख्ने बित्तिकै।
हो
हो हो। सुन्दाखेरि पनि अचम्म लाग्थ्यो सुरु
हो
हो हो हो।
सुरुमा त होइन, अहिले पो हामीलाई युज टु भयो त, कति चिज देखेर युज टु भयो, कति चिज सुनेर पनि होइन।
हो
अब हामी सँगै हिँड्ने साथीहरू पहिला कतिजना त्यो अनुसारले खुल्ने वातावरण पनि बनेको थिएन, एलजिबिटिक्यू लागि त्यो समाज त्यो बनेको थिएन कि उनीहरूको कुरा सुनिदियोस् कसैले, उनीहरूको भावना बुझिदियोस् कसैले।
हो हो। लिगल पनि गराइएको थिएन।
अहिले अब बिस्तारै खुल्ने बेला आएको छ, त्यही भएर अहिले।
हो।
ओके, त्यो यस्तै खालको एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ ठ्याक्क आइसकेपछि इन्डस्ट्री कस्तो पाउनुभयो? तपाईँको त चाइल्डहुडदेखि एउटा हिरोइन बन्ने ड्रिम थियो होइन, आफूले आफूलाई बिग स्क्रिनमा हेर्ने थियो र त्यो ड्रिम चाहिँ अब ड्रिम्स कम ट्रु होइन, अब एकदमै छिटै नै हामी 25देखि नै तपाईँलाई बिग स्क्रिनमा हेर्न पाउनेछौँ र तपाईँको व्यक्तिगत ड्रिम पनि पुरा हुँदैछ र हाम्रो पनि पुरा हुँदैछ तपाईँलाई बिग स्क्रिनमा हेर्न पाउने।
हजुर।
जो जो तपाईँको योभन्दा अगाडिको म्युजिक भिडियोहरू हेरेर फ्यान हुनुभएको छ, तपाईँलाई अझ अगाडि गएको हेर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा राम्रो यो ऊ भइसकेको छ, अपर्च्युनिटी आइसकेको छ, यो अपर्च्युनिटी, सरी जिब्रो लडबडियो होइन।
हो हो हो।
ठ्याक्क अब आइसकेपछि चाहिँ इन्डस्ट्री चाहिँ सोचेको जस्तै पाउनुभयो त?
अम, यस्तो अब अहिलेसम्म टचवुड मैले त्यस्तो त्यो ह्यारासमेन्टहरूको कुराहरू चाहिँ मैले त्यस्तो फिल गर्नु पाएको छैन। सानै एजमा अलिकति म्याच्योर नभइकन आए तापनि जतिजनासँग काम गरेँ एकदम लिमिटेड हुन्छ नि ग्रुप अफ पिपल के काम गर्ने, त्यो सुरुमा स्टार्टिङ पनि राम्रो टिमबाट भयो अनि त्यो टिम अनुसार डिभाइड गरिँदो रहेछ नि त, A grade, B grade, C grade भनेर मुभिजमा पनि हुँदो रहेछ, म्युजिक भिडियोजमा पनि हुँदो रहेछ।
हो हो,
सो सायद मैले गरेका कामहरू धेरै जसो ए र बी ग्रेडमै परे, त्यही भएर त्यस्तो नराम्रो अप्रोच।
प्राय ए नै छन् जस्तो लाग्छ है मलाई।
हो, म्युजिक इन्डस्ट्रीमा अब त्यो बेला फेरि कस्तो थियो भने म्युजिक इन्डस्ट्री एकदम बुम भइरहेको बेला थियो क्या।
हो,
म ठ्याक्क जब लकडाउनमा आएँ अनि म आउँदाखेरि फेरि यत्तिकै पनि त आइनँ, टिकटकमा सर्टेन फलोवर्स लिएर आएको थिएँ अनि दर्शकहरूको माया पाएको थिएँ।
या
अब टिकटकमै हामीलाई सुन्ने मान्छे पनि धेरै हुनुहुन्थ्यो, हामीलाई हेर्ने मान्छे धेरै हुनुहुन्थ्यो, उहाँहरू हाम्रो खुसीमा सेलिब्रेट गर्ने मान्छेहरू धेरै कमाइसकेको थिएँ मैले। त्यही माथि अझ मेरो भिडियोजहरू त बेस्ट अन नेपाली कन्टेन्ट नै हुन्थ्यो, फुल अन नेपाली कन्टेन्ट हुन्थ्यो, नेपाली चोली धोतीमा डान्स गरिरहेको हुन्थेँ।
हो हो, एक्ज्याक्टली।
अनि मेरो त्यो देखेको जर्नी देख्नुहुने दर्शकहरू चाहिँ अहिले पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई, किनभने त्यो बेलाको गरिमादेखिबाट जसरी अब टिकटक भयो, म्युजिक भिडियो भयो, त्यसपछि अब बिस्तारै बिस्तारै ग्रो गरेर अब मुभीमा ट्राई गरिरहेको छु, त्यो देखेर प्राउड पनि फिल गर्नुहुन्छ होला जस्तो लाग्यो। ह्यारासमेन्टहरू त्यस्तो धेरै फिल गर्ने कोसिस भएन, तर अलिकति आफूसम्म आइपुगेको कामहरू नभइदिने, अलिकति हेल्दी कम्पिटिसन भयो भने त त्यसलाई एक्सेप्ट गर्न सकिन्छ, अनहेल्दी कम्पिटिसन अलिक बढी कुरा काट्ने। अनि यो मलाई मात्र होइन, छोरी मान्छेहरू सबैले नै कन्ट्रोभर्सिजहरू, र्युमर्सहरू चाहिँ फिल गर्नुपर्ने क्या। जस्तै अब
अलिक धेरै मिडियाबाट पेलिनु पऱ्यो जस्तो लाग्छ मलाई तपाईँको केसमा चाहिँ, होइन?
मलाई चाहिँ हो, मलाई मेरो टिमहरूबाट कस्तो राम्रो रेस्पोन्स आइराखेको बेलामा पनि म बढी अलिकति अब सायद त्यो मेरो आफ्नो कमजोरी पनि थियो कि मैले मिडियामा जति खोल्नुपर्ने त्योभन्दा बढी ओपन अप भएँ अथवा मिडियामा बोल्न जानिनँ, अथवा त्यो मेरो आफ्नो कमजोरी पनि भएर होला सायद।
न्युजहरू
अब आफ्नो कमजोरी नभइकन त कसैले त्यसरी हिर्काउन सजिलो पनि हुँदैन। त्यही अलि बढी मिडियाबाट नै पेलिएँ म चाहिँ। तर मिडियाबाट धेरै सपोर्ट पनि छ फेरि।
न्युजहरू
अब कसैसँग नराम्रो भयो अथवा कसैले मलाई नराम्रो गर्नुभयो भने म कस्तो नेचरको मान्छे हो भने घाउ आलो हुँदासम्म त मलाई एकदम दुख्छ नै, तर जब घाउ पुरिँदै जान्छ त्यसपछि बिर्सिन्छु कि कहाँ दाग लागेको थियो भनेर पनि। अनि सम्बन्ध पछि सुधार गर्ने वातावरण भयो भने कतिजनासँग सम्बन्ध सुधार पनि गरेँ, त्यही नै हो।
त्यो कस्तो महसुस गराउँदो रहेछ हुन्छ नि, कहिलेकाहीँ हामीले अघि पनि कुरा गऱ्यौँ, जस्तो अननेसेसरी न्युजहरू कभरेज भइराख्दाखेरि चाहिँ त्यसले दिने फिलिङ्स, क्रिएट गर्ने फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
मेन्टल हेल्थ भनिन्छ हामी होइन, अब त्यो नै एकदम डिस्टर्ब गरिदिँदो रहेछ क्या दिमाग। जुन हाम्रो दिमागहरू कसरी ट्रेन्ड हुन्छन् रे भने चाहिँ है, आफ्नो एउटा कस्तो हुन्छ भने एउटा धागो हुन्छ नि, त्यो धागोमा सरर बगिरहेको हुन्छ अरे क्या। अब आफ्नो डेली रुटिन्सहरू त्यही अनुसारले आफ्नो कामको कुराहरू, जस दिमागले त्यो बढी धेरै कुरा सोच्न चाहिँ लगाइँदैन क्या खासै। तर जब यस्तो कुराहरू उतार चढाव आउँछ नि त्यसपछि त्यो दिमागको त्यो क्यालकुलेसन गर्ने क्षमता नै हराउँदो रहेछ क्या, कहाँ गएर कुन ठाउँमा कसरी रियाक्सन गरौँ अथवा कुन ठाउँमा म्याच्योर्ड भएर बोलौँ, कुन ठाउँमा म्याच्योर्ड भएर नबोलौँ, कुन ठाउँमा रिसाउँ, कुन ठाउँमा रोउँ, त्यो कुराहरू चाहिँ सबै जब त्यो इमोसन्सहरू ब्रेनले काम गर्नु सक्छ त्यसपछि त्यो इमोसन्सहरू मिक्स हुँदो रहेछ र अनि हामी ओभर रियाक्ट गरिन्छ भन्छ नि, त्यो ओभर रियाक्सन आउँदो रहेछ क्या।
हो हो।
सायद त्यही नै भएको होला मेरो केसमा पनि, मेरो अलि बढी ओभर रियाक्सन पनि भयो अनि मेन्टल्ली म एकदम डिस्टर्ब पनि फिल गरेँ। मलाई अब राति सुतिरहेको हुन्थेँ, सुत्दा सुत्दै रुन मन लाग्ने। एउटा रिसेन्ट केस छ, एकजना देखिराखेको मान्छेहरू कसैले सुसाइड गर्यो भने अनि दिमागमा त्यही कुरा आइदिने क्या, ला म पनि यस्तै गरी मर्छु होला, यस्तै टेन्सन भयो भने त जस्तो लाग्ने। अनि त्यो बेलामा मम्मीसँग गएर रुने, भाइसँग गएर रुने कति भएको छ मेरो त त्यो केसमा। अनि जसको थ्रुबाट मलाई अलिकति डिस्टर्ब फिल भएको थियो उहाँलाई पनि मैले टेक्स्ट गरेँ, यस्तो यस्तो कुराले मलाई एकदम डिस्टर्ब गरिरहेको छ, प्लिज यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने कन्ट्रोल गरिदिनु। त्यो हार्स कुराहरू मैले हुन्छ नि, त्यो न मेरो परिवारले त्यो कहिले कुरा देख्नुभयो न कहिले मलाई त्यो अनुभव गराउनु भयो, त्यो कुरा मैले अहिले पाइरहेको छु, साँच्चीकै मैले डिजर्भ गर्छु र यो कुरा भनेर त्यो सिचुएसनमा पुऱ्याउने कतिजना मान्छेहरूलाई त मैले क्वेसन पनि गरेँ।
जस अनएक्सपेक्टेड सिचुएसन पनि आइपुग्दो रहेछ सडनली भन्ने कुराहरू पनि फेस भयो भनौँ न, होइन?
हो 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 हो।
मान्छेले इमोसनली कन्ट्रोल गर्न अलिकति गाह्रो हुन्छ भन्छ कि, जस्तो अझ तपाईँ एक्लै बसेको भए त्यो सिचुएसनमा तपाईँले आफूले आफूलाई सम्हाल्न कति गाह्रो हुन्थ्यो होला?
हो, त्यो कुरा म एकदम थ्याङ्कफुल छु क्या। म रुनु पऱ्यो भने रुनलाई मेरो काख छ क्या।
एक्ज्याक्टली.
आमाको काखमा गयो, रोयो होइन, भारी बिसाउने ठाउँ त छ, सम्झाउने आमाले सम्झाउने काम गरिहाल्नुहुन्छ। तर यदि म एक्लै भएको भए त्यो कुरालाई मैले अर्को वेमा सोचेर सायद त्यो हुन्छ नि डिप्रेस नै भइसक्ने सिचुएसन पनि आयो नि त मेरो लाइफमा त।
आउट अफ कन्ट्रोल हुन पनि सक्छ नि त इमोसन त होइन, मान्छेको कन्ट्रोलविहीन हुन्छ नि त।
होइन, मैले लेखेको छु, एकजनालाई मैले टेक्स्टै पनि गरेको छु।
त्यो
मेरो दिमागमा एकदम सुसाइडल रातिको 2 बजेतिर एकदम गाह्रो भइरहेछ मलाई, यस्तो यस्तो कुराले मलाई गाह्रो भयो, यो कुरा चाहिँ हजुरको कन्ट्रोलमा हुने कुरा हो अरे, यदि if control हुन्छ भने यसलाई कन्ट्रोल गरिदिनु, नत्र म भोलि गएर त्यस्तै केही सोचेर म हुन्छ नि म सुसाइड गर्ने सोचाइमा पऱ्यो भने म नाम लेखेर मरिदिन्छु भनेर पनि गरेको छु।
यो चाहिँ न्युज फिल्डको मान्छे हुनुहुन्थ्यो कि आर्ट फिल्डको?
त्यो चाहिँ अहिले नभनौँ, मिडियाकै फिल्डको मान्छे,
जोस मिडियाकै हो भनौँ न, जसले चाहिँ चाहिने भन्दा बढी प्रमोट गरिदिनु भयो केही चिज, अथवा हल्ला फैलाइदिनु भयो, अथवा बढी भयो फोकस भयो होइन।
काइन्ड अफ त्यस्तै
जे भए पनि हरेक चिजहरू जितेर अहिले त गरिमा स्ट्रङ भइसकेको एउटा व्यक्तित्व हो नि त होइन।
भन्ने हो क्या, स्ट्रङ हुने भन्ने कुरा पनि। तर यो दिमाग चाहिँ त्यो अनुसारले हुँदो रहेछ क्या दि। जस्तै अब जति पछि त्यो कुरा भोग्दै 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 गए पनि ल है म अब स्ट्रङ भएँ भनेर बरु बाहिर नदेखाइला, तर भित्र रुने मान्छे चाहिँ हुन्छन् क्या। जतिसुकै स्ट्रङ छु म भनेर बाहिर भन्ने मान्छे पनि ढोका बन्द गरेर ढुवा ढुवा रुन्छ होइन।
या।
आफूले आफूलाई छ्या यार किन यार भनेर आफूलाई धिक्कार छ क्या त मान्छे। स्ट्रङ हुने मान्छेले बरु विक हुने मान्छेले अरूलाई दोष दिन्छ, उसले गर्दा मलाई यस्तो भयो, उसले गर्दा मलाई यस्तो भयो। जब आफू स्ट्रङ छु म भनेर भन्न थालिन्छ अथवा स्ट्रङ छु भनेर फिल गर्न थालिन्छ, त्यसपछि सब कुरा हुन्छ नि एक साइड लगाएर आफू एक्लै बसेर आफूलाई ब्लेम गरेर रोइँदो रहेछ क्या।
आँसु चाहिँ अरूले नदेखाउँ भन्ने फेज।
स्ट्रङ भन्ने कुरा हुँदैन, किनभने मान्छे हो, मान्छेमा भावना भएन भने त भएन नि त। रुन पर्ने बेलामा रुन पर्यो, हाँस्ने बेलामा हाँस्नु पर्यो।
या
यदि खुसी भएको बेलामा रुन आयो, फेरि रोगको बेलामा हाँस्न आयो भने चाहिँ त्यो इमोसन्स मिक्स म्याक्स भएर त्यो नराम्रो भयो त्यो।
मिसब्यालेन्स पनि भयो। ओके, कविरजीको त्यस्तो कुनै एक्सपिरियन्स भयो हुन्छ नि लेट नाइटसम्म पनि एकदमै वरी भएर अथवा इमोसनल भएर? केटा मान्छेहरू त सजिलै रुँदैन भन्छ, हो कि होइन?
त्यति सजिलो चाहिँ रुँदैन केटा मान्छेहरू होइन, तर कहिले काहीँ पनि अब धेरै त्यो पीडाहरू थाम्दा थाम्दा थाम्दै त्यो अति ब्रस्ट पनि फेरि धेरै पनि एकैचोटि रोइदिन्छ होइन, त्यसपछि फेरि कति वर्षौँ रुँदैन, तर एकचोटि रुन्छ त्यसपछि हुन्छ नि नमजाले रुन्छ क्या केटा मान्छे चाहिँ।
केटा मान्छेहरू रुवाउन माहिर हुन्छ, रुन होइन।
ओके, सायद त्यो ड्युटी होला के रे, हुन्छ नि त्यो पार्ट छुट्याइदिएको होला कि को रुने कसले रुवाउने भनेर।
हजुर होइन, यसो अलिकति केटा मान्छे हतपत रुँदैन होइन, त रोएपछि त्यही बेला रुन्छ। जस्तै छोरी मान्छे एक वर्षमा रुने रुवाई छोरा मान्छे एकै दिनमा रोइदिन्छ क्या, त्यसरी रुन्छ होइन।
हुनसक्छ। त्यो एउटा ऊ नै छ नि त, जस्तो सोसाइटीले एउटा ऊ नै बनाइदिएको छ कि रुनुहुन्न है भन्ने, डिग्निटी गुम्छ
रुन हुन्न भन्ने हो।
रुनुहुन्न भन्ने हुन्छ होइन, त्यो हतपत त्यसरी रुँदैन पनि केटा मान्छे होइन।
भन्ने। या।
त्यो होइन रुने मान्छे अनि सबैजना के धेरै जसो होइन, तर जुन दिन रुन्छ त्यस्तो अति नै नराम्रो तरिकाले रुन्छ क्या केटा मान्छेहरू।
तिमी पो रुन्न होला, रुने मान्छे नि छन् नि।
यसरी सानो अब फिल्म हेर्दा आँसु आउनेदेखि लिएर यिनीहरू भनेको सानोतिनो कुरा हो अनि पीडाले भक्काने रुनु भनेको त्यो छुट्टै हो क्या।
साँच्चीकै मन दुखेर। गरिमाजीले होइन जस्तो इन्डस्ट्रीमा धेरै फेस गर्नुभयो र एउटा चिज चाहिँ एकदम धेरै चर्चा पनि भइरहेको रहेछ कि मैले सोसियल मिडियातिर पनि देखिरहेको, जस्तो यो इन्डस्ट्रीको मान्छेसँग चाहिँ म बिहे गर्दिनँ भन्ने एउटा तपाईँको भनाइ स्टेटमेन्ट एकदम धेरै हाइपमा छ क्या अहिले होइन। यस्तै यस्तै कुराहरूले फ्रस्ट्रेट भएर हो कि के हो खासमा?
होइन बिचरा, मलाई इन्डस्ट्रीको मान्छेसँग केही त्यस्तो फ्रस्ट्रेसन केही होइन, म त कस्तो इन्जोय गर्छु। साथीभाइ बनाउनलाई ठिक छ होइन, तर म मेरो लाइफमा चाहिँ कस्तो पार्टनर होस् भन्ने सोध्छु भने, म यदि यो फिल्डमा नभएर म ब्याङ्किङ सेक्टरमा भएको भए ब्याङ्किङ सेक्टरको मान्छे चाहिँ रोज्थिनँ क्या। किनभने म चाहिँ कुनै पनि रिलेसनसिपमा कम्युनिकेसन हुनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ, त्यो कुरामा बिलिभ गर्छु होइन।
बिलिभ गर्नुहुन्छ।
जस्तै कविर पनि यहीँ छ, म पनि यहीँ छु, दुईजनाले एउटै अब सँगसँगै काम गरिन्छ, उसको बारेमा सबै मलाई थाहा हुन्छ, मेरो बारेमा सबै उसलाई थाहा हुन्छ। घर गएपछि हामीले के कुरा गर्ने, what to discuss क्या, त्यसपछि कम्युनिकेसन मिस हुन्छ क्या।
Nothing new.
कम्युनिकेसन मिस हुन्छ। अनि मलाई चाहिँ एक्सप्लोर गर्नु मन लाग्छ क्या। जस्तै उसको अर्को फिल्ड होस्, मेरो आफ्नो एउटा फिल्ड होस्, दुईजनाको फिल्ड अब दिउँसोभरि आफू काम गरोस्, बेलुका आएपछि त्यो एउटा फ्यान्टासीको कुरा हो क्या, गर्दिनँवाला त्यो म कतै एग्रिमेन्ट गरेको छुइनँ म गर्दिनँ भनेर। तर माया भन्ने कुरा जहाँ जता नै हुनसक्छ।
तर इन फ्युचर जे पनि हुनसक्छ, नेभर नो।
हो।
माया भन्ने कुरा जहाँ जता जसरी नै हुनसक्छ। तर अहिले मैले फ्यान्टासी सोच्दाखेरि जस्तै त्यो केटीहरूले भन्छ नि मेरो राजकुमार यस्तरी आओस्, घोडामा आओस् भन्ने खालको चाहिँ मेरो के छ भने, जो केटा चाहिँ मैले अब हुन्छ नि सोचेको हुन्छु त्यो केटा चाहिँ अर्को फिल्डको होस्, म आफ्नो फिल्डको होस्, मेरो फ्यान्टासीको कुरा हो क्या, मैले स्टोरी क्रिएट गरेको कुरा हो क्या यो। अनि हामी दिनभरि काम गरौँ, दुःख गरौँ होइन, अनि बेलुका घर आयौँ भने घर आएपछि मैले मेरो यता फिल्डको कुराहरू मजाले गर्न पाऊँ, उसले आफ्नो ठाउँको मेरो आज यस्तो यस्तो भयो अफिसमा अथवा यो भयो भनोस्, दुईजनाको कुराहरू मजाले गफ गरौँ होइन। अब खाना पकाउँदा पकाउँदै त्यो कुराहरू गफ गरौँ, खाँदै खाँदै त्यो कुराहरू गफ गरौँ।
नाइस।
सो कम्युनिकेसन चाहिँ भइरहेको रिलेसनसिपमा बोलिराख्न पाऊँ क्या, मतलब आइडियाजहरू सेयर गरिराख्न पाऊँ भन्ने मात्रै हो क्या। मतलब त्यो इन्डस्ट्रीको केटाहरू नराम्रो हुने भएर भन्नेवाला होइन, बिचरा यस्तो होइन सोझो हुन्छ हौ इन्डस्ट्रीको केटाहरू।
मतलब केही चिजले प्रोफेसन वाइज पनि मान्छेलाई केही चिजले अलिकति चित्त नबुझाएको हुनसक्छ नि त भने।
त्यही म चाहिँ अलि बढी चाहिँ एउटा फिल्ड भयो भने अलिकति।
होइन, मलाई पनि त्यस्तै हुन्छ। म नि अब मेरो फिल्डको सक्छौँ नहेरौँ भन्छु, किन यो फिल्डमा न दिन छ न रात छ होइन, भोकै बसेर काम गरिरहेको छ। अनि भरे म पनि त्यस्तै भएँ, उता पनि त्यस्तै भयो भने भेटघाट कहिले हुने होइन, त्यो कम्युनिकेसन प्रब्लम कसले त्यो बुझ्ने होइन, त्यो चिजहरू चाहिँ प्रब्लम हुनसक्छ बरु।
एकले अर्काको थकान कसले बुझ्ने?
अनि हामी चाहिँ जति इस्टाब्लिस भए पनि स्टेबल चाहिँ हुँदैनौँ क्या। जस्तै आजसम्म film back to back hit गइरहेछ, भोलि गएर फिल्म चल्दैन भने करियर डाउन भयो, त्यसपछि के खाने?
या एउटा
त्योभन्दा त बरु फिक्स इन्कम भएर होइन। कहिले काहीँ त्यो फिल
ब्याकअप,
यो चाहिँ त्यो ब्याकअपको लागि रहेछ।
हुन्छ मलाई, ब्याकअप भन्दा पनि यस्तो आफ्नै पनि म आफूलाई पनि
हरेक ब्याकअप, इमोसनल ब्याकअप पनि।
इमोसनल ब्याकअप।
म फिल्म गर्दैछु भने म फिल्ममा मात्र डिपेन्ड पक्कै पनि म हुँदिनँ होला, म बिजनेस केही गर्छु भनेर सोध्छु होला। सो त्यो आफ्नो आफ्नो लागि हो, मैले त्यो केटाकोमा जोडेर भनेको होइन।
फ्युचर
मतलब भन्न खोजेको कुरा हाम्रो त फाइनेन्सियल स्टेबिलिटी पनि हुँदैन, टाइमको स्टेबिलिटी पनि हुँदैन। सो अर्को कुनै जेनेरेसनको मान्छे भए पनि, अर्को कुनै हुन्छ नि कुनै फिल्डको प्रोफेसनको, सरी अर्को कुनै प्रोफेसनको मान्छे भइदियो भने म सुटिङ गरेर राति 11 बजे घर आउँदा उसले खाना पकाएर त राखिदिन्छ एटलिस्ट।
प्रोफेसन गेट खोल्नको लागि रेडी भएर बसोस् होइन। या कस्तो पिक्चराइज भइरहेछ कि
This is so cute क्या। सो म त्यो फ्यान्टासीमा बिलिभ गर्ने मान्छे हो क्या। म त मेरो लागि लभ is fantasy, किनभने त्यस्तो विधि लभ एक्सपिरियन्स मैले गरेको छुइनँ क्या। त्यही भएर म चाहिँ कल्पनामा मायामा रमाउने मान्छे हो क्या म।
इमेजिनेसनमा पुरै। अनि अर्को एउटा कुरा होइन, जस्तो तपाईँलाई बिहे गरेर घर छोडेर जाने कुरामा पनि अलिकति मन गरुङ्गो भइरहेछ जस्तो लाग्छ है, त्यो चिज तपाईँले अहिलेसम्म सोच्नु भएको छैन?
म त बेचर, म के सोध्छु भने नि, मैले त्यो एउटा इन्टरभ्यूमा भनेको थिएँ, ए भनेपछि घर भएको केटा चाहियो भने होइन, घर बरु मै बनाउन सक्छु, म यसरी घर बनाउँछु, टक्क 3 तला होस्, एक तलामा टक्क बुढाबुढी बसौँ हामी दुईजना, म र मेरो पार्टनर।
या अह अह अह
त्यसको अब बाँकी रहेको दुईवटा फ्ल्याटमा चाहिँ एउटा उसको परिवार, अर्को मेरो परिवार, सबैजना सँगै बस्नु पाऊँ क्या, नछुट्यौँ भन्ने कुरा हो क्या मेरो चाहिँ। म त्यो पनि मेरो फ्यान्टासी हो। मलाई थाहा छ अब यो समाजले यो कुरा हुन दिने कुरा होइन, सकभर नजिक नजिक त हुन सकिएला, अफकोर्स बुझ्नु भयो भने why not होइन।
तर तपाईँको पार्टनर बुझ्ने भयो भने why not, अथवा फ्यामिली मिल्ने भयो भने why not होइन?
तर यसमा त मेरो आफ्नो इच्छा मात्रै हुँदैन नि त, फ्यामिली मिल्न सक्नुहुन्छ कि सक्नु हुँदैन, हामीले उहाँहरूलाई त्यो अनुसारले मिलाउन सक्ने सिचुएसन क्रिएट गर्छ कि गर्दैन भन्ने कुरा पनि म्याटर गर्छ त्यसमा। सो यो पनि मेरो एउटा फ्यान्टासी हो कि सबैजना सँगै बस्न पाए हुन्थ्यो भने, जोइन्ट फ्यामिली भएर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
फ्यामिली is family जति भन्यो भने होइन।
जति जे भए पनि, जो जति नजिक भए पनि क्या, परिवार फर्स्ट, एक नम्बरमा त परिवारै आउँछ।
यसको लागि यसो विचार गर्दाखेरि चाहिँ हामीले घर ज्वाइँ नै खोजिदिनुपर्छ जस्तो लागिरहेछ कि कविरजी हेल्प गर्ने हो कि
हेल्प गर्नु पर्ला पछि।
पछि?
म नाकामल्याब भयो भने।
होइन, अहिले त के बिहे गरिहाल्यो होइन, भर्खर त बच्चै छ, अझै भर्खर सानी सानी छ होइन, अझै 5-6 वर्षपछि बिस्तारै उसले खोज्ने हो नि त।
या
मेरो त छिटो बिहे गर्नु पनि हुँदैन अरे हौ।
टाइम आयो भने हो ग्रहमा।
ग्रहमा त्यो माङ्गलिक भन्छ नि, 28 वर्ष कटेपछि बिहे गर्नुपर्ने होला।
ओके,
हो त्यो म अब बल्ल 22 भएँ, सोच्नु त कति बाँकी छ। म त यही फ्यान्टासी बुन्ने बस्ने मात्रै हो मेरो जिन्दगी।
अझै बाँकी छ 6 इयर्स त, 6 इयर्स त अझै बाँकी छ होइन?
28 इयर्स 8 महिना कट्नुपर्छ भने चाहिँ त अझै 7 इयर्स।
भनेपछि 7 इयर्स छ, 7 इयर्समा करियर पनि मजाले ग्रोथ हुन्छ भनेपछि अल सेट हुन्छ। त्यो ग्रह पनि सायद त्यो सबै म्यानेजमेन्ट गर्नुको लागि नै भएको हुनसक्छ कि।
त्यही सायद यस्तो होला क्या, अब नेपाल अब हाम्रो समाजमा त छोरी 20-21 वर्ष हुने बित्तिकै अब घर परिवारबाट त्यस्तो नभए पनि आफन्तहरूले बिहे गर्ने बेला भएन, बिहे गर्ने बेला भएन भनेर झकझकाइराख्ने क्या।
हो,
सायद त्यो झकझकाउनै नपरोस्, यसलाई काम मात्रै गरोस् भनेर भगवान्ले मलाई माङ्गलिक बनाएर पठाइदिनु भएछ क्या।
प्रेसर क्रिएट पठाएको। ओके, यो फिल्ममा होइन, जस्तो एउटा रिलेसन बिग्रेको बेलामा जेलस गराउनुपर्छ है भनेर थर्ड पर्सनको इन्ट्री भएको छ, जसमा चाहिँ गरिमाजीलाई देखाएको छ ट्रेलर हेर्दासम्म चाहिँ होइन, साम्राज्ञीजी र हाम्रो निश्चलजीको बिचमा होइन। तर रियल लाइफमा कहिले काहीँ थर्ड पर्सन आएर हर्ट गरेको एक्सपिरियन्स छ? जुनसुकै फेजमा जुनसुकै एजमा त्यो एक्सपिरियन्स हुनसक्छ नि कबिरजी?
त्यस्तो थर्ड पर्सन त त्यस्तो त एक्सपिरियन्स चाहिँ छैन मसँग होइन। अनि त्यस मान्छेहरू छोडेर गएकोहरू एक्सपिरियन्स त्यो प्रायः जसो हाम्रो एजमा लाइफमा सबैको भइ नै हाल्छ होइन। त्यस्तो चाहिँ तपाईँले भने जस्तो चाहिँ छैन मेरो।
जस छोडेर गएको, मन दुखेको।
हजुर हजुर, त्यस्तो चाहिँ छ।
गरिमाजीको लाइफमा त्यस्तो छ?
मेरो त छ, एकदम माया गर्थेँ मैले, मेरो बेस्ट फ्रेन्ड थिएँ एकजना साथी, दुईजनाको यस्तो राम्रो बोन्डिङ हुन्थ्यो। मेरो लाइफमा धेरै ठाउँमा उसले हेल्प गरेको छ, करियरको बिगिनिङ फेजदेखिबाटै दुईजनाको राम्रो बोन्डिङ थियो। त्यसमा अब ट्रायो भयो क्या, अब तिनजना साथी भयो, त्यसमा एकजना साथी थपिनु भयो, अनि उहाँ थपिएपछि चाहिँ अब दुईजनासँगै भएको बेला सायद मेरो बारेमा कुरा हुन्थ्यो होला, अथवा त्यो काहीँ न कतै मेरो पनि कमी कमजोरी थियो होला। तर पनि जति कमी कमजोरी आफूमा भए तापनि, आफू पर्फेक्ट नभए तापनि के सोच्ने भने आफूसँग माया गर्ने मान्छे चाहिँ छोडेर नगइदियोस् भन्ने सोच्ने। अहिले अब बिस्तारै बिस्तारै समय हुँदै गएपछि अब त्यही कुरा एकदम सायद टक्सिक हुँदै गएछ। म मेरो करियरको टक्क बिगिनिङ फेजमा थिएँ, सायद उहाँहरूलाई त्यो अनुसारले टाइम दिनु सकिनँ, चित्त दुखाइ भएछ क्या हो, अनि कम्युनिकेसन नै हुन छोड्यो, बोलचाल पनि छैन अहिले त,
ओके, पुरै कट अफ भयो।
पुरै कट अफ भयो।
फ्रेन्डसिपमै पनि त्यस्तो हुँदो रहेछ भनेपछि अब रिलेसनसिपमा त मान्छेहरूको थर्ड पर्सनको इन्ट्री भइसकेपछि त नराम्रो हुने त कुरै भएन।
फ्रेन्डसिपमै पनि हुन्छ। तर स्टिल होपफुल छु, कुनै दिन उसँग सम्बन्ध मिल्छ होला, राम्रो हुन्छ होला। उसको फ्यामिलीसँग त still we are in touch. मलाई दुःख अप्ठ्यारो परेको बेला उसको परिवार जहिले पनि मसँग हुनुहुन्छ, उहाँहरूलाई भेटिराख्ने मौका पनि जुरिरहेको छ। तर जो साथी हुनुहुन्थ्यो मेरो, उहाँ चाहिँ अहिले विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँसँग चाहिँ भेट्ने मौका मिलेको छैन त्यो कट अफ पछि।
ओके, जस तपाईँको ग्रोथ अभियसली देख्नु भएको छ होला, तपाईँको काम अभियसली देख्नु भएको छ होला नि त होइन? उहाँ जहाँ भए पनि त्यो एउटा राम्रो हो नि त। एउटा ठाउँमा पुग्यो भने चाहिँ ल म यहाँ छु है भनेर सबैले नोटिस गर्ने ठाउँमा पुगेको छ भने अभियसली सबैले हेरि नै रहेको हुन्छ कि, र यो फिल्ड चाहिँ स्पेसली त्यस्तो हो जस्तो पनि मलाई लाग्छ होइन?
हो, सायद हेरिरहनु भएको छ भने साँच्चीकै माया गर्थेँ म, माया गर्छु अझै पनि तिमीलाई। केटी हो फेरि, केटा होइन, केटा होइन।
I know. र मलाई एक्सपेक्टेसन पनि थिएन तपाईँले के हुन्छ नि केटासँगको रिलेसनसिपको बारेमा बोल्नुहुन्छ भनेर। थाहा हुन्छ नि होइन?
अनि साँच्चीकै माया गर्छु म तिमीलाई, परिवारमा आउने हरेक उतार चढावमा सँगै हुन्छु।
हो, थाहा हुन्छ नि त्यो त।
तिमी यहाँ छैनौ भने पनि ढुक्क हो, कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो परेछ गएछ भने छोरीको भूमिका म यहाँबाट निभाउँछु जस्तो लाग्छ।
भन्न चाहनुहुन्छ। ओके, जस्तो यो फिल्ममा आउनुको लागि होइन, स्पेसली लुक्स, ट्यालेन्ट बाहेक चाहिँ के के चिजहरू चाहिँदो रहेछ इमोसनल्ली कुरा गर्नुपर्दा? इमोसनल सहनशीलताको कुरा पनि आउँछ कि अभियसली अहिले हामीले पनि त्यही कुरा गऱ्यौँ, इभन कविरजीले पनि आफ्नो हेरासमेन्टको कुरा सुनाउनु भयो नि त होइन?
हो हो
त्यो बाहेक चाहिँ के चाहिँदो रहेछ?
लुक्स चाहियो अफकोर्स, राम्रो हुनु पर्यो, प्रेजेन्टेबल हुनु पर्यो, क्यारेक्टर क्यारी अन गर्न सक्ने हुनु पर्यो, मोडिफाई गर्न सक्ने हुनु पर्यो है। लुक्स इन अ म्याटर, त्यो राम्रो भनेर टक्क राम्री मात्रै पनि होइन, क्यारेक्टर क्यारी अन गर्न सक्ने र क्यारेक्टर अनुसार आफूलाई चेन्ज गर्न सक्ने हुनु पर्यो। मेन कुरा चाहिँ लुक्स त्यसरी म्याटर गर्छ। अब त्यसमा डेडिकेसन म्याटर गर्छ, आफू कतिको काम गर्न डेडिकेटेड छ त, अनि मेहनत पनि लाग्छ, किनभने म काम गऱ्यो प्रमोसन्समा त्यही अनुसार हेर्नु पऱ्यो, मेहनत लाग्यो, अलिकति मेन्टल स्टेबिलिटी चाहिन्छ।
एक्ज्याक्टली, मैले खास त्यो पार्टबाट सोध्नु खोजेको थिएँ, इमोसनल र मेन्टल कुरा हुन्छ नि।
अब कुनै समय काम हुन्छ, कुनै समय काम हुँदैन। एउटा फाइनेन्सियल नलेज पनि चाहिन्छ सायद यो फिल्डमा। जस्तै एक महिना काम हुन्छ, यस्तो मजाले काम हुन्छ, मजाले कमाउँछ, 2 महिना ठक्रक्क यत्तिकै बसिदिनुपर्छ घरमा। सो त्यो बेलामा फाइनेन्सियल म्यानेजमेन्ट, एक महिनामा कमाएको पैसा ए मैले धेरै पैसा कमाएँ म उडाउँछु भनेर त्यो महिना उडायो भने 2 महिना सायद भोकै बस्नुपर्छ। त्यही भएर Financial knowledge हुनुपर्छ।
Oh my God.
सन्जोग दाईको भिडियो हेर्नु पऱ्यो त्यसको लागि,
ब्यालेन्सिङको कसको?
सन्जोग कोइराला दाईको भिडियो हेर्नु पऱ्यो त्यसको लागि।
ए ओके, या
म त एकदम फलो गर्छु उहाँले भनेका कुराहरू, उहाँले गर भनेका कुराहरू फलो गर्छु। साथै अब मेरो फाइनेन्सियल म्यानेजमेन्ट मम्मीले धेरै हेरिदिनुहुन्छ, त्यसले गर्दा नि सेभिङ्सहरू राम्रो भइरहेको हुन्थ्यो।
सहज छ। नाइस।
सेभिङ्सले त हो मैले 3 वर्ष काम गर्दाखेरि 2-4 दिन हुन्छ नि, अब 1 लाख 2 लाख उडाउने कुरा ठुलो कुरै होइन क्या यो फिल्डमा त। अब एकचोटि कमाउनु पनि ठुलो होइन, फेरि खर्च गर्ने कुरा पनि ठुलो होइन।
कमाउने पनि ठुलो कुरा होइन नि फेरि काम भएपछि त।
एकचोटि गएर दरबारमार्गमा गएर सपिङ गर्छु भन्यो भने सकिएन, अनि एक दिन गएर क्लबमा गएर उडाइदिन्छु भने सकिएन।
एक्ज्याक्टली।
तर थोपा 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 गरेर त्यसलाई जम्मा गर्दै गयो भने त पछि ठुलै कुरामा इन्भेस्टमेन्ट गर्न मिल्दो रहेछ नि त भन्ने कुरा पनि that's it.
या जस्तो कि हजुरले गाडी पनि किन्नुभयो।
त्यही नै भन्न खोजिरहेको थिएँ मैले।
या
मैले पनि थोपा थोपा गरेर जस्तै म्युजिक भिडियोबाट अब सुरुवाती दिनबाट 5,000 लिएर आयो भने 2500 खर्च गर्ने, 2500 जोगाउने, 10,000 लिएर आउने दिनमा 5,000 खर्च गर्यो, 5,000 आफू बाँच्न पनि चाहियो नि त, भाडा तिर्नु पर्यो, खान पर्यो, अनि अब अलिकति इन्टरटेनमेन्टलाई पनि छुट्याउनु पर्यो।
नाइस। या।
त्यो ब्यालेन्स गर्नु, त्यो छुट्याउनु, त्यो पाइ चार्ट बनाएर यो यति मेरो लागि, यो यति यसको लागि, यो यति फुडको लागि, यो यति चाहिँ ट्रान्सपोर्टेसनको लागि, यो चाहिँ सेभिङ भनेर चाहिँ त्यो चाहिँ जान्नुपर्छ मेन कुरा।
ओके, के के चाहिँदो रहेछ, जस्तो के हुनुपर्छ आफूमा चाहिँ?
त्यही उसले भने जस्तै हो, मन चाहिँ लास्टै दह्रो बनाउनु पऱ्यो होइन, अनि धैर्यता चाहियो, अनि मेन भनेको पागलपन र जुनुन चाहिँ हुनु पऱ्यो।
कामको लागि होइन, धैर्यता पनि अझ धेरै बढी नेसेसरी चिज हो जस्तो लाग्छ मलाई यो प्रोफेसनमा है।
हजुर, त्यो चाहिँ हुनै पऱ्यो।
हो हो।
हजुर।
उहाँले भने जस्तो कहिलेकाहीँ लङ टाइमसम्म काम आइदिएर आउँदैन, त्यसले फाइनेन्सियली।
अर्को भनेको सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन, त्यो चाहिँ हो मेन चाहिँ हो।
यो पनि हो हो हो।
किन भोलि एक दिन सुपरस्टार होला होइन, त्यसपछि फेरि त्यसपछि मात्तिएर सबैसँग रिलेसन बिगाऱ्यो भने, अनि फेरि मुनि एक दिन झऱ्यो भने
बिगार्दा
या
त्यसपछि फेरि कसले सपोर्ट गर्दैन होइन।
कसले सपोर्ट गर्ने, कसले उठाउने।
मेन त पिआरको पनि त एकदम इम्पोर्टेन्ट भूमिका हुन्छ नि त होइन र,
हजुर हजुर
हो हो हो
कामको लागि, यो प्रोफेसनको लागि त
हजुर हजुर हजुर
हो।
के भन्छ, सबैसँग रिलेसन राम्रो बनाउनु भयो भने तपाईँको राम्रो सपोर्ट हुन्छ, त्यो सपोर्टले कामलाई हेल्प गर्छ कि।
त्यो भन्दैमा नराम्रो रिलेसन बनाउनै पर्दैन क्या।
हजुर हो
कस्तो हुँदो रहेछ भने जस्तै अब रिलेसन बनाउने भनेपछि कसैलाई रिझाउनको लागि अब उसको हुन्छ नि चाप्लुसे गर्ने, त्यो चाकडी गर्ने हो कि भन्ने मान्छेले बुझ्दो रहेछ, त त्यो गर्नु पर्दैन क्या।
चाकडी गर्ने कुरा।
आफू डाउन टु अर्थ रह्यो भने कस्तो राम्रो व्यवहार है भनेर मान्छेले अफकोर्स त्यो राम्रो मान्छे छ भने
एक्ज्याक्टली, जस्ट एउटा नेचर क्यारी गरे पुग्यो कि आफ्नो जुन
हो
हो हो हो, मलाई त्यही नै लाग्छ।
नेचर हो होइन त।
काम गर्न सक्ने मान्छेहरू कति छ अब, हजारौँ छन् नि होइन।
हो।
अब सायद काठमाडौँ आउने धेरै गाडीमा म हिरो हिरोइन बन्छु भनेर आउने मान्छेहरू कति धेरै हुनुहुन्छ होला।
या ड्रिम बोकेर।
सो त्यो काम गर्न सक्ने जुनुन क्षमता हुँदाहुँदै पनि अलिकति अगाडि आउनु नसक्नु अथवा अलिकति त्यो अनुसारको सपोर्ट पाउन नसक्नु चाहिँ व्यवहारमा पनि भर पर्छ यो ठाउँमा।
ओके, अब चाहिँ एउटा सानो ऱ्यापिड फायर सेगमेन्टमा हामी जाउँ। म तपाईँहरूलाई के क्वेसन सोध्छु, चित्त बुझ्यो भने थम्स अप गर्नु होला, चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु होला, त्यसपछि पनि तपाईँहरूले डिस्क्राइब गर्न चाहिँ पाउनुहुन्छ है त।
ल।
ल।
फर्स्टमा गरिमाजीको लागि तपाईँले फिल्ममा किस र बेड सिनहरू चाहिँ नगर्ने सोच राख्नु भएको छ? डाउन। ओके, के चेन्ज आयो अहिले त्यो?
पहिला थियो, मान्छे ठुलो हुँदै गएपछि त्यो अनुसारको म्याच्योरनेस आउँदो रहेछ। अनि त्यो बेला जुन बेला मैले यो कुरा अलिकति कम्फर्टेबल हुँदैन कि मैले त्यो क्यारेक्टरहरू पोर्ट्रे गर्दा भन्ने कुरा मैले गरेँ, त्यो बेला सायद फिल्म इन्डस्ट्रीमा यति धेरै आएको थिएन होला यो ट्रेन्ड। तर अब जसरी फिल्म इन्डस्ट्री ग्रो हुँदैछ यो कुराहरू नर्मलाइज हुँदैछ क्या। अब साउथ इन्डियन फिल्महरू त हरेक फिल्ममा किस हुन्छ।
या
अब नेपाली रोमान्टिक फिल्महरूमा पनि मैले पढेको कति स्क्रिप्टहरूमा त हुन्छ नै, किस सिनहरू हुन्छ, बेड सिनहरू हुन्छ। त्यो भन्दैमा तर सबै नराम्रो पनि हुँदैन।
या
त्यसको पछाडिको टेक्निकल पाटोहरू मैले त्यो बेला नबुझेर बोलेँ।
एक्ज्याक्टली, साँच्चीकै गर्नुपर्ने हो कि सबै चिजहरू भन्ने पनि लाग्यो होला।
सबै साँच्चीकै हुने पो हो कि भन्ने पनि लाग्यो। अब कपडाहरू जस्तै यति सिरक देखाउँछ, अब त्योभन्दा माथि अरू खाली देखिन्छ, अब भित्र के हुन्छ भने ट्युब लगाउन मिल्दो रहेछ र पो त त्यो कुराहरू त्यो कुराहरू टेक्निकल नलेज नभएर भनेका कुराहरू थिए।
एक्ज्याक्टली, सबै नाङ्गै हो नि सोचिरह होला। या
अब काममा चाहिँ आफ्नो बन्देज केही पनि नराख्यो भने काम धेरै र राम्रो गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अहिले चाहिँ म त्यो जुन सोचाइ थियो मेरो
म्याच्योर्ड हुनुभयो र ती चिजहरू अन्डरस्ट्यान्ड गर्नुभयो बल्ल।
अन्डरस्ट्यान्ड गरेँ। टेक्निकल पाटो रहेछ। अब किस गर्ने पनि कति ठाउँमा ग्लास राखेर गरिने रहेछ। सो त्यो टेक्निकल कुरा, क्यामेरा एङ्गलको कुराहरू हुँदो रहेछ।
क्यामेरा एङ्गलको कुरा पनि हुने रहेछ।
रियलमै गरे पनि it's okay, काम हो नि त। अब डक्टरलाई, गाइनेकको डक्टरलाई काम नगर भनेर भन्न सकिन्छ?
एक्ज्याक्टली,
सकिँदैन नि त। So that's a job bro, profession हो। त्योभन्दा पछाडि त्यो कुरा रेगुलर हुन्छ नि, अब आफ्नो क्यारेक्टरमै उ लाग्ने हिसाबले गर्नु त भएन, तर काममा प्रोफेसनमा बन्देज चाहिँ गर्दिनँ होला, हुनु हुँदैन।
हुनु हुँदैन रहेछ भन्ने चाहिँ फिल भयो। जस अब चाहिँ स्क्रिप्ट अनुसार, सिनारियो अनुसार, टिम अनुसार होइन, त्यो सिनहरू गर्नको लागि चाहिँ या या र एउटा आर्टिस्ट चाहिँ हरेक सिनको लागि रेडी हुनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ आर्टमा होइन, त्यो
यत्तिकै ल्याएर फिल्ममा जोडिदिन्छ भने त त्यो कुरा अब नेगेटिभ नै भयो, त्यसमा रेडी हुनुपर्छ। यस,
हजुर हजुर।
एउटा परिभाषा चाहिँ हुने रहेछ।
हो हो।
ओके, अब दुवैजनाको लागि कुनै काम नबनेर रातभरि रुनुभएको छ? ओके, तपाईँबाट सुरु गरौँ बोल्न चाहिँ।
होइन, त्यो धेरै चिजको लागि त्यो रोइया छ होइन। त्यो पहिले पहिले नै म स्ट्रगलिङ फेजतिर होइन, भर्खर भर्खर इन्डस्ट्रीमा छिरिरहेको बेलामा को कोले आश आश देखाइदिने होइन, अनि त्यो बेला ए हुन्छ होला नि त भन्ने आश गरिहाल्ने के, बिलिभ गरिहाल्ने होइन, त्यो अनि त्यही अनुसार सपना देख्न थालिहाल्ने होइन।
बिलिभ गर्ने।
अनि पछि त्यसपछि त्यसको भोलिपल्टबाट मान्छेहरू गायब भइदिन्छन् होइन, अनि कोही कोहीले बोलेको कुराहरू पुरा गर्दैन, अनि त्यो हुँदाखेरि सुरु सुरुमा चाहिँ धेरै एक्सपेक्टेसन राखिन्थ्यो कि, अनि त्यो चिजले चाहिँ अनि पछि फ्रस्ट्रेसन बनाउने, अनि त्यसले डिप्रेसनमा लगिदिने।
ओके, त्यहाँ त्यो वायर चाहिँ खासमा उसमा छिरिया छ कि त्यसले गर्दाखेरि साउन्ड अलिक हुन्छ कि जस्तो लागिरहेछ मलाई, त्यसले निकाल्नु पऱ्यो।
ए यो यहाँ छिरेको
ओके, let's go. अब त्यसलाई अब तान्दा हुन्छ है।
ल
अनि हजुर, त्यो चिजले निराशा बनाउने रहेछ।
आशाहरूले चाहिँ अलिकति निराशा पनि
त्यो बेला चाहिँ पहिले पहिलेको बेला चाहिँ अलिक गाह्रो बनायो।
कामै नहुने हो कि, करियर नै अगाडि नबढ्ने हो कि भन्ने खालको एउटा इन्सेक्युरिटिज पनि त हुन्छ नि त्यो स्टार्टिङमा, होइन?
हजुर, हो, हजुर हजुर। यतिसम्म एकचोटि त यतिसम्म भएको थियो कि मेरो 16वटा जति प्रोजेक्ट बाँकी थियो होइन कोभिडको बेलातिर होइन, 16वटा प्रोजेक्टमा 16वटै क्यान्सल भइदियो कि।
Oh my
अनि
है।
God.
यतिसम्म त पनौती के भएर लागेको होला भनेर सोच्दै 16वटामा दुईवटा प्रोजेक्टहरू त पनि भइदिए पुग्थ्यो भन्ने हुन्छ नि त होइन। अनि म त लेखेर राखेको थिएँ, ल यति साह्रो त यो त नहुने चिजै हो भनेर भयो कि। त्यसो त्यो बेला चाहिँ अलिक गाह्रो भएको थियो।
या अलिकति लो चाहिँ भइन्छ।
हजुर हजुर,
कतिको बिलिभ गर्छौ है। म त फेरि यो ग्रहहरू प्लानेट्सहरूको यो पोजिसनहरू एकदम बिलिभ गर्ने, देखाउनु पर्ने थियो एकचोटि के ग्रह लागेर रहेछ तिमीलाई भनेर।
म त्यो बिलिभ चाहिँ गर्छु।
एक्ज्याक्टली, के
अनि होइन त्यो मैले देखाएँ पनि एउटा पोइन्टमा जो मान्छेहरू लास्टमा होपलेस होप हराउँछ नि मान्छेको।
हो,
अनि
देखाउन थाल्छ।
अनि चिना देखाउन जान्छ हो।
मैले चिना देखाउन गएँ होइन, अनि लाइफमा यति धेरै दुःख भएको थियो, अनि मैले पण्डितलाई चिना देखाउन गएँ। अनि सर यो त केही दुःख पनि होइन, अब 8 महिना झन् तपाईँलाई यसको डबल दुःख आउँदैछ भनेर भनेको थियो होइन।
अनि त्यही भएर बरु हेर पनि नजाने, डबल टेन्सन भयो यहाँ।
अनि त्यसो त्यसले भने जस्तो नि भयो, यस्तो नराम्रोसँग प्रब्लमहरू आयो होइन।
ओके,
अनि त्यसपछि अनि बल्ल अनि ठिक हुँदैछ। यो 30 कटिसक्यो, अब 30 अब अर्को वर्षदेखि चाहिँ हुन्छ नि अब बल्ल राम्रो टाइम सुरु हुन्छ भनेर भनिरहेछ। त्यसपछि हेरौँ।
राम्रै हुन्छ अभियसली, हिम्मत चाहिँ हार्नु भएन लाइफमा
हजुर, हिम्मत चाहिँ
हार्नु भएन हो।
कहिले पनि, होइन?
हार्नु हुँदैन।
ओके, तपाईँ थम्स अप गर्नुभएको थियो, खासमा त्यो फिलिङ्स कस्तो हुँदो रहेछ, के के कुराले रुन मन लाग्दो रहेछ?
एक्सपेक्टेसन नै हो। पहिला पहिला सुरुवाती दिनमा काम गर्दाखेरि चाहिँ स्क्रिप्ट आउने बित्तिकै ल यो फिल्म त मेरै पो हो कि जस्तो लाग्दिने, अनि गीत आउने बित्तिकै ल यो गीत त मेरै पो हो कि जस्तो लाग्दिने। अनि जब नबन्ने अथवा कुनै कुराले आफ्नो एक्सपेक्टेसन एउटा हुन्छ त्योभन्दा एकदम तल नै भनिदिनु भयो भने त काम गर्न पनि हामीलाई सहज हुँदैन नि त। सो त्यस्तो कुराले चाहिँ चित्त दुखेको फेजहरू छ, त्यो चाहिँ अलिकति ह्यान्डल गर्न नसकेको।
कहिलेकाहीँ रिप्लेस चाहिँ भएको छ कि छैन?
रिप्लेस पनि भएको छ, काम गर्ने भनेर ओके डन ऊ भइसकेपछि अनि भएन भन्ने पनि भएको छ।
त्यो चिजहरूले मान्छे न हो, मन न हो, होइन?
चित्त दुखिहाल्छ, रोइन्छ।
इभन आफूमा के कमजोरी रहेछ अथवा म त्यस्तो खराब रहेछु र भन्नेतिर पनि मान्छेले निहाल्न थाल्छ कि काम जब बन्दैन नि, इभन सबैलाई हुन्छ जस्तो लाग्छ कि मलाई यो चाहिँ।
हजुर,
ओके, अर्को पनि दुवैजनालाई छ, पास्ट रिलेसनसिपमा तपाईँहरू पार्टनरबाट चिटिङ फेस गर्नुभएको थियो, मिडल हो कि इक्वल हो, के हो यो?
के हो के हो
हो पनि होइन पनि जस्तो छ है गरिमाजीको चाहिँ।
चिट त त्यस्तो अहिलेसम्म जो जो मान्छेहरूको मैले लाइफमा आएको को त्यस्तो खालको मान्छे त अहिलेसम्म मैले भेटेको पनि छैन होइन। लाइफमा जो भेटेको छु मैले
तपाईँले गर्नुभएको छ कि छैन? मोस्ट अफ the boys आइरहन्छ।
उसैले गरे क्या।
होइन, मैले त्यो सानो बेलामा, सानो उमेरमा जो जो बेला हुन्छ नि अलिकति उडनठ्याउलो उमेरमा होइन अलिकति चिटिङ गरियो होइन। तर के भयो भन्दाखेरि जति चिटिङ गऱ्यो त्यसभन्दा 100 गुणा पेनफुल हुँदो रहेछ क्या। पछि जब आफूलाई त्यो गिल्टले सधैँ लाइफ लङ खाँदो रहेछ क्या।
एक्ज्याक्टली,
जिन्दगीभरि पार्टनरको अगाडि कमसेकम त्यो एक घन्टा, त्यो एक घन्टाको मजाले होइन जिन्दगीभरि पार्टनरको अगाडि आँखा झुकाएर आँखा जुधाएर बोल्न मिल्दैन क्या।
सकिँदैन।
त्यो जति पेनफुल केही होइन रहेछ होइन। सकेसम्म त चिट चाहिँ कसैलाई पनि नगर्नु नै भन्छु बरु।
तपाईँले फेस गर्नुभएको रहेछ भनेपछि
मैले फेस गरिसकेँ, भोगी पनि सकेँ त्यो धेरै अगाडि होइन। अनि अहिले चाहिँ रियलाइज भयो, रिपिट गर्ने आँटै छैन अब, किनभने लाइफ लङ पेन हुँदो रहेछ क्या।
रिपिट गर्ने आँट छैन अब। ओके, यतिको चाहिँ हुनुपर्छ लेसन लर्न।
अनि कोही पछि आफ्नो कोही वाइफलाई हुन्छ भने त्यो भने लाइफ वाइफसँग त आधी लाइफ बाँच्नु छ नि त होइन। अनि त्यो चिजले गर्दाखेरि पुरै लाइफ नै ड्यामेज हुनसक्छ होइन, एकअर्काको खुसी जान सक्छ। त्यसले गर्दा चिट चाहिँ कसैले नगर्नु नै भन्छु म चाहिँ।
त्यो एकदम पेनफुल हुन्छ।
मेरो चाहिँ यसो भयो, यो गर्नुको रिजन चाहिँ मेरो एकचोटि स्कुल लाइफमा चाहिँ एकजना क्रस हुनुहुन्थ्यो क्या, म आफूलाई राम्रो लाग्ने होइन। अनि बोल्न पनि हामी बोल्थ्यौँ, तर त्यो रिलेसनसिपवाला नै भएन क्या। अनि मैले भन्न पनि फेरि मैले भनेको मलाई हजुर राम्रो लाग्छ भनेर प्रपोज पनि सायद मबाटै भएको होइन।
ओ my God, यस्तो लजालु मान्छेले कसरी प्रपोज गर्यो?
अँ, म त कहाँ लजालु हुनु,
तर मलाई उ लाग्छ त्यस्तो धेरै हुन्छ नि प्रपोजै
लजाले लाग्छ
हो।
गर्ने खालको चाहिँ लाग्दैन।
त्यो एकदम धेरै त्यो इमोसन भएपछि चाहिँ एकचोटि त्यो बेला हाम्रो घरमा हजुरबाले सुन्ने रेडियो थियो, ठ्याक्क स्कुलबाट आएपछि चाहिँ यस्तै 4:30-5 बजेतिर गीतहरूको एउटा सेसन आउँथ्यो क्या, बलिउड गीतहरू।
बचपना भनौँ न।
अनि एउटा गीत थियो, तुम जो आए जिन्दगी में बात बन गई।
जिन्दगी में बातें
हो, यो गीत चाहिँ मलाई त मेरै लागि बनाएको रहेछ जस्तो लाग्थ्यो क्या, म मेरो फिलिङलाई चाहिँ एक्सप्लेन गरेर बनाएको रहेछ जस्तो लाग्ने।
उसकै लागि बनाएको। Oh my God.
अनि एकदम अब त्यो उहाँलाई भन्न त भनेको थियो, तर उहाँबाट त्यस्तो कुनै रिप्लाई पनि आएन। सायद त्यो एकदम क्याजुअल हामी बोल्थ्यौँ मात्र, that's it. अब त्यो बेला बच्चा बेला केही पनि थाहा थिएन। अब
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
8मा पढ्थेँ क्या, 8मा पढ्थेँ, टिनेजकै टाइममा।
जस्ट टिनेजको टाइम थियो भनौँ न, ठ्याक्कै त्यो अपोजिट एट्र्याक्सन हुने एउटै एज भनौँ न।
हो हो हो, यस्तै 14 वर्षतिर हो त्यो टाइमतिर।
अँ।
अनि बोल्थ्यो, बोलेको फेरि ठ्याक्क त्यो डिएलई भन्थ्यो, डिएलईको टाइममा चाहिँ त्यो सकाएपछि भेट्ने भन्ने कुरा थियो, भेटौँला भन्ने कुरा थियो। त्यो डिएलई सकिँदा सकिँदै म त सबैतिरबाट ब्लक भएछु।
ए हो,
सकिँदा सकिँदै सबैतिरबाट ब्लक भएछु।
अब त्यसलाई के भन्ने, चिट भन्ने कि नथिङ, वान साइडेड एट्र्याक्सन अनि एउटा एक्सपिरियन्स होइन, त्यही नै भन्नु।
अहिले त्यसलाई के भन्ने, खै चिट पाएको भन्ने कि अब त्यो एट्र्याक्सन मात्रै थियो। त्यो मलाई अझै पनि रमाइलो लाग्छ क्या, लाइक त्यो बेला अब मलाई त्यो ब्लक हुन्छ भन्ने कुरा थाहा थिएन। हाम्रो घरमा ल्यान्डलाइनको फोन थियो, फोन लागेन, मामुको बाबाकोबाट आफूले फोन गर्थेँ अनि त्यो नम्बर चाहिँ डिलिट गरिहाल्थेँ क्या, मम्मी बाबाले थाहा नपाउनुहोस् भनेर। अब त्यो बेला त फेरि भन्नु भएन नि त, त्यति कम्फर्टेबल त्यतिसम्म नै हुनु भएन, मलाई केटा मनपर्छ र म उसलाई फोन गर्छु भन्नु पनि भएन। अनि फोन गर्थेँ, त्यहाँबाट पनि लागेन, बाबाकोबाट पनि लागेन। भोलि अर्कोचोटि त्यही अब इक्जामकै दौरान थियो, मेरो स्कुलको नजिकै एकजना साथी थियो, उसको घरमा गएर उसको ल्यान्डलाइनबाट गरेको, लाग्यो भने चाहिँ ए पक्कै मैले चाहिँ फोन गर्न नमिल्ने बनाएको रहेछ भन्ने रियलाइज गरेँ अनि छोडिदिएँ।
ओके, गरिमाजीले आफूले आफूलाई एकदमै लक्की फिल गर्नुहुन्छ
म त यस।
इन अ वे, कुन कुन साइडबाट?
म के सोध्छु भने कसैको लाइफमा राम्रो हुनु पनि र नराम्रो हुनु पनि तिमीलाई ग्रो गराउन नै भएको कुरा हो जस्तो लाग्छ क्या। जस्तै मेरो लाइफमा अथवा मेरो करियरको दौरानमा जति उतार चढाव आए त्यसले बेटर गरिमा नै बनाइरहेछ, कमजोर गरिमा त बनाएको छैन नि त, राम्रो गरिमा नै बनाइरहेको छ। कन्ट्रोभर्सिज आउँछ, रुन्छु, आफूले आफूलाई हुन्छ नि अब सम्हाल्ने कोसिस गर्छु, त्यो गर्दा पनि म ग्रो नै त भइरहेको छु होइन, पछाडि त परेको छैन नि त।
सम्हाल्छु, स्ट्रङ पो भइरहेछु।
यदि त्यो बेलामा म आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर म पछाडि हट्छु भनेको भए त्यसले मलाई मेरो लाइफमा नराम्रो गर्यो, त त्यसलाई पनि पोजिटिभली लिएर म अगाडि गइरहेको छु, अगाडि बढिरहेको छु र मलाई लकले पनि त्यही अनुसारले फेभर गरिरहेको छ, कर्मले कामले त्यसै गरी फेभर गरिरहेको छ।
या या
यहाँ काम गर्ने जोसँग म जोडिएर काम गर्छु उहाँहरूले मलाई गर्ने व्यवहार, उहाँहरूले मलाई दिने रेस्पोन्सले पनि मलाई राम्रो फिल गराइरहेछ, कहिल्यै नराम्रो फिल गरेको छुइनँ मैले। साथसाथै दर्शकहरूको माया पनि पाइरहेको छु। अब दर्शकहरू पनि ताली गाली हो, हामी कस्तो हुन्छ भने हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भने 100जनाले कमेन्ट गरिरहेको छ भने एकजनाको गालीमा आँखा जाने त हो, तर 99जना त ताली बजाउने मान्छे हुनुहुन्छ नि त। सो I feel lucky, सबै कुरामा दर्शकहरूले मलाई माया गर्नुहुन्छ, मिडियाकर्मीहरू एक दुईजना मात्रै हो नत्र धेरैजनाले मलाई मन पराउनुहुन्छ, राम्रै भइदियोस् भनेर। अब मेरो ग्रोथलाई आफ्नो ग्रोथ सम्झेर त्यसमा प्राउड फिल गर्नुहुन्छ त त्यो राम्रोकै लागि त हो नि होइन।
एक्ज्याक्टली,
सो म त सबै कुरामा एकदम ग्रेटफुल छु, म थ्याङ्कफुल छु क्या भगवान्लाई, मैले ठ्याक्क जे खोजेको थिएँ जस्तो खोजेको थिएँ त्यस्तै भयो भनेर।
जस लाइफ dream देखेको अनुसार नै जिउन पाउनु भएको छ नि त।
I feel lucky. कसैले सपना देखेको कुरा पुरा गर्दैछु भनेर फिल गरिरहेछ भने त्यो जति लक त अरू केही पनि होइन। सफलताको बाटोमा त म हिँडिरहेको छु, त्यो गन्तव्यको बाटोमा त म हिँडिरहेको छु जस्तो फिल हुन्छ। I feel very lucky.
Yeah okay, दुवैजनाको लागि है त बेटा, दुवैजना एक्ससँग अहिले पनि टचमा हुनुहुन्छ?
हजुर।
थम्स डाउन हो। ओके,
मेरो के भन्नु अब, त्यसलाई एक्स भन्नु नभन्नु?
मानिदिउँ न, म्याथमेटिक्समा त मानिन्छ, मानौँ एक्स भनेर।
त्यसो भए त कुराकानी छैन, त्यही ब्लक भइसक्यो।
ओके, ए हो, ओके ओके, छैन भनेपछि छैन, सक्यो।
छैन।
छैन।
ओके, अब चाहिँ म केही क्विक क्वेसनहरू सोध्छु, तपाईँहरूले आन्सर पनि क्विक दिनु होला है।
ओके,
स्टार्टिङदेखि अहिलेसम्म, करियरको स्टार्टिङदेखि अहिलेसम्म पिछा नछोडेको एउटा कुरा दुवैजनाको है।
ऱ्यापिड फायर हो यो, कस्तो सोचेर एन्सर दिनुपर्ने।
या तर हुन्छ, सोचेर दिँदा पनि हुन्छ,
ए पिछा नछोडेको एउटा कुरा,
डिटेलमा पनि जान पाइन्छ। ऱ्यापिड फायर भन्दैमा तपाईँको फेभरेट कलर
फ्यामिली।
एउटा पागल फ्यान छ, त्यो मेरो चाहिँ।
भन्नु।
अहिलेसम्म पनि टचमा?
अहिलेसम्म पिछा गरिरहेको हुन्छ।
के त्यस्तो पिछा नछोडेको कुरा, कन्ट्रोभर्सी त्यो त नेगेटिभ होला।
स्टिल है।
आइरहेको हुन्छ बोलेपछि।
तर मान्छे जति हेट भयो त्यति धेरै कन्ट्रोभर्सी हुन्छ नि, चर्चा क्रिटिसिजमहरू पनि आइराख्ने नै त हो नि।
अनि त्यही जति जति त्यही त हो।
सक्सेसको एउटा प्यारामिटर पनि हो। सक्सेसको एउटा प्यारामिटर चाहिँ कन्ट्रोभर्सिस पनि हो। कसैले तिम्रो विरोधै गर्दैन भने त अब घरमै बस्दाखेरि ठिक भइहाल्यो नि।
एक्ज्याक्टली, सहनु चाहिँ सक्नुपर्छ। ओके, कविरजी र निश्चलजीसँग तपाईँले मुभीमा काम गर्नुभएको छ, उहाँहरू दुईजना मध्ये कोसँग केमिस्ट्री फेरि रिपिट गर्न मन लाग्यो, मन छ? निश्चल भने कविर रिसाउला भन्ने पिर होला
ला कस्तो गाह्रो त यो त, कविरले बुझिहाल्छ निश्चलसँग।
हो? ओके, हुन त फेरि फुल फेजमा एज अ कपाल नै उहाँसँग देख्नुभयो होइन, हो नि होइन मुभीमा, मलाई जहाँसम्म लाग्छ।
मुभी हेर्नुपर्छ जेठ 25 गते, लन्डन टु प्यारिस।
तर यो खै इक्वल छ जस्तो पनि लाग्छ,
अब
के छ के छ
इक्वल छ जस्तो पनि लाग्छ मलाई, काहीँ न काहीँ लाग्छ के थाहा कविरजीलाई तपाईँले चिट गरे पनि हुनसक्छ त्यहाँ। अब के छ यो एकदम के भन्छ ट्रायङ्गल
के छ के छ है,
ट्रायङ्गल छ।
होइन? ओके, तपाईँलाई चाहिँ यो मुभीको दुईजना हिरोइन मध्ये कोसँग चाहिँ लिड सोलोमा काम गर्न मन छ?
केही छैन, म बुझिहाल्छु फिल्मबाट।
साम्राज्ञीजी र गरिमाजी मध्ये।
गरिमाजी र साम्राज्ञी, गरिमासँग त एकचोटि गरिसकेँ होइन, एक्सपिरियन्स भइसक्यो मुभीमा सेयर स्क्रिन सेयर, अब एकचोटि साम्राज्ञीसँग पनि ट्राई गरौँ न भन्ने हो।
फेरि मुभीमा तपाईँहरूको सिन चाहिँ छैन है, मलाई जति थाहा पाएँ साम्राज्ञीजीसँग त तपाईँको एउटा पनि सिन छैन नि होइन?
छैन, त्यस्तो धेरै छैन।
छैन,
दुवैजनाको?
यस्तो हो क्या, अब जस्तै लाइफमा उहाँ हुनुभएको बेला म हुँदिनँ, म भएको बेला उहाँ हुनुहुँदैन, त्यस्तो खालको छ। अब स्टोरी हेर्नुपर्छ जेठ 25 गते London to Paris
London to Paris जेठ 25देखि रिलिज हुँदैछ।
25 गते। यस।
अननेसेसरी एउटा र्युमर तपाईँको साथी सर्कलमै हुने कुरा पनि गर्न मिल्छ कि, जस्तो मिडिया पब्लिसिटीमा आएको कुरा मात्रै पनि होइन।
र्युमर के पैसा हालेर हिरो बनेको र्युमर छ।
न्युजै आएको थियो यो?
अँ, यो लम्फूको बेला त अनि सबैले त्यही नै भने नि त अनि।
ए हो कि होइन त?
होइन,
पैसै हालेर त।
पैसा हालेर, मैले त पैसा हालेर फिल्म पढाए हो होइन, अब त्यो आफूमा पैसा हालेको भनेर भन्थेँ म त्यो बेला पनि, अहिले पनि भन्छु होइन।
ओके, अननेसेसरी र्युमर जुन चाहिँ साथी सर्कलमा अथवा मिडियामा चलेको, यो चाहिँ हुँदै नभएको चिज किन किन चलेको भन्ने लाग्ने गरिमाजीको?
मेरो इन्डस्ट्रीको कोही पनि मान्छेसँग त्यस्तो र्युमर बन्ने खालको सम्बन्ध अहिलेसम्म बनेकै छैन, तर त्यो र्युमर बनेर आइदिन्छ, त्यही नै हो र्युमर्स।
नचाहिने।
त्यो काइन्ड अफ केमिस्ट्री मिलेर, त्यो काइन्ड अफ केमिस्ट्री मिलेर जबरजस्ती जोडी बनाइदिने त्यो
ओके, एकदमै हेपिएको एउटा मोमेन्ट
हेप्पीको एउटा मोमेन्ट।
ह्युमिलेट
सुरुमा एउटा एकचोटि आफैले उ गरेर हुन्छ नि, आफैले फोटो देखाएर एउटा फोटोसुट गरेको थिएँ। त्यो बेला चाहिँ अलिकति फिल गरेको थिएँ मैले।
भन्नाले कस्तो खालको बिहेभियर फेस गर्नुभएको थियो?
कसरी भनौँ अब त्यसलाई, त्यो मैले फिल गरेको कुरा हो होइन। जस्तै अब यस्तो रहेछ गरिमा, जस्तै तिम्रो के अरे तिम्रो आर्म्स डढिसकेछ यो गर, अथवा तिम्रो फेसमा पिम्पल्स आउनु थालेछ यो गर। अनि I was like you are not my dermatologist होइन, तिमी मेरो डर्मेटोलोजिस्ट होइन नि त, तिमीले मलाई सजेसन दिनको लागि तिमी आफ्नो काम गर भनेर टाइपको नै थिएँ।
या
त्यसमा चाहिँ मलाई अलिक हेपेर भन्न खोजेको जस्तो फिल भएको थियो।
लुक्सलाई त्यसले अलिकति कन्फिडेन्ट लो गराउँछ नि त, त्यो भन्ने पनि वे हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन?
कन्सर्न मान्छेले भन, जसलाई म देखाउँछु ल मेरो के के छ स्किनमा प्रब्लम भनेर कन्सल्ट गर्न गयो भने पो त्यो भन्ने त ऱ्यान्डम हिँडिरहेछ, काममा भेटिरहेछ अनि आएर ओभर स्मार्ट भएर गरिमा तिम्रो त अनुहार यो भएछ, तिम्रो त अनुहार ड्राई भएछ, तिम्रो त ओइली भएछ भनेर किन बढी मलाई त्यो अरूको विचार धेरै चाहिँदै चाहिँदैन क्या, त्यो जजमेन्टहरू चाहिँदै चाहिँदैन।
या या जजमेन्ट। ओके, त्यस्तो कुनै मोमेन्ट
मलाई चाहिँ ठ्याक्कै यादै भएन, सायद त्यस्तो धेरै चाहिँ छैन हौ,
त्यस्तो हेपीको महसुस चाहिँ अहिलेसम्म त्यसरी गर्नु परेको छैन होइन?
त्यो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
ओके, कलाकारितालाई लिएर स्पेसली फिमेल आर्टिस्टलाई लिएर सोसाइटीमा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ।
मेरो आफ्नो केसमा चाहिँ नराम्रो सम्बन्ध नबनाइकन पनि आफ्नो कला मात्रै देखाएर अथवा आफ्नो कामलाई प्रुभ गर्दै गएर काम पाउन सकिन्छ यो ठाउँमा, जुन हाम्रो समाजतिर चाहिँ हुँदैन।
तर
ए हिरोइन बन्नलाई त डिरेक्टरसँग गर्लफ्रेन्ड हुनुपर्छ अरे अथवा प्रड्युसरको गर्लफ्रेन्ड हुनुपर्छ अरे भन्ने चाहिँ मैले आफूले पनि धेरै सुनेको के, राम्रो हुँदैन यस्तो ठाउँ, राम्रो हुँदैन, हुनु हुँदैन, पर्दैन, चाहिँदैन।
प्रड्युसरको पहिला।
साँच्चीकै तिमी आफूमा डिटर्माइन्ड छौ, तिमीसँग प्यासेन्स छ, तिमी कसैले तिमीलाई अप्रोच गर्छ, तिमीलाई ल यसो काम गर भनेर भन्छ भने तिमी स्ट्यान्ड लिग त्यो ठाउँमा, नगर तिमी त्यो काम।
या
जुन बेला तिमीले तिम्रो ट्यालेन्टलाई साँच्चीकै रेस्पेक्ट गर्ने मान्छे पाउँछौ त्यो दिन बल्ल काम गर्नु, प्यासेन्स राख्नु, हतार नगर्नु कुनै पनि कुरामा। तर कम्प्रोमाइज चाहिँ आफूले हतार गरेर पनि गर्नु भएन।
ओके।
मैले उसको यो कुरामा 100% एग्री गर्छु होइन। मैले यही भन्न खोजेको थिएँ, उसले मिठो शब्दसँग भन्यो।
त्यो बाहेक पनि एज अ मेन तपाईँले अर्को साइड पनि देख्नु भएको हुनसक्छ नि त।
होइन, मेन साइड नै यो खास गरी हामीले पनि जुन सुनिरहेको हुन्छौँ होइन, लागिरहेको थियो जुन हल्लाले हाम्रो नि सबकन्सियस माइन्डमा त्यही कुरा बसिरहेको हुन्छ नि त, अनि त्यही कुरा लागिरहेको थियो, अनि ठ्याक्कै यही कुरा गरिमाले भन्यो, ठिक लाग्यो मलाई चाहिँ।
हो। ओके, दुवैजनालाई कहीँ जानुभयो भने चाहिँ आफूलाई मान्छेहरूले कतिको अटेन्सन दियोस् जस्तो लाग्छ? कतिको अटेन्सन सिकर हो तपाईँहरू?
कहीँ जानुभयो भने आफूसँग गएको मान्छे कि अरू मान्छेहरूले?
अथवा एनिवेयर तपाईँ चाहिँ कतिको अटेन्सन सिकर हो?
अब कुन फेजमा छु जस्तोमा फरक पर्छ नि। जस्तै अब प्रमोसन्सहरूतिर गएको छ, कसैको अब रिलिज इभेन्टहरूतिर गएको छ भने पक्कै त्यहाँ अटेन्सन पाओस् जस्तो लाग्छ। अलिकति प्राइभेट स्पेस खोजेर कतै गइरहेको छु भने चाहिँ त्यहाँ कसैले वास्तै नगरिदियोस् मलाई, हुन्छ नि, नचिनोस् मलाई जस्तो लाग्छ।
तर त्यस्तो हुँदैन होला फेरि है, मान्छे चिन्छ होला, आइहाल्छ होला।
अलिअलि कतै कतै कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो ठाउँ पनि छ जहाँ चिन्नु हुँदैन। जस्तै अब हाम्रो त म म्याक्सिमम् म्युजिक भिडियोजहरू गर्दाखेरि पश्चिमतिर गयो भने मलाई एकदम धेरै चिन्नुहुन्छ, पूर्वतिर ठिक ठिकै, एक दुईवटा ठाउँमा चाहिँ त्यस्तो धेरै। म एकचोटि सङ्खुवासभा गएको थिएँ, त्यता साइडतिर चाहिँ त्यति धेरै चिन्नु भएन। त्यो भेगले नै फरक पार्छ होला, कहाँ आफ्नो काम चाहिँ अब गरेका काम सबै चलेका छैनन्, चलेका काम सबै फेरि देशभरि चल्ने पनि होइन नि त एउटा, त्यही नै हो।
या त्यही हो, एउटा के भन्छ सिलेक्टेड अडियन्स हुन्छ भनौँ न, एउटा मास हुन्छ कि हरेक सेलिब्रेटीको होइन।
सेलेक्टेड अडियन्सलाई हुन्छ।
ओके, कतिको अटेन्सन सिकर हो तपाईँ? केटा मान्छेहरू त्यस्तो धेरै हुँदैन पनि भन्छ।
मलाई चाहिँ त्यस्तो नहोस् नै लाग्छ, किनभने भोलि कसैले त्यो गरिदियो भने प्रिटेन्ड गर्नुपर्छ क्या, फेरि राम्रो बन्नतिर लाग्नुपर्छ होइन, अनि आफूभित्रको मनै हराउँछ क्या, त्यो भएर चाहिँ मन पर्दैन। जस्तै अब कुनै ठाउँमा चाहिँ अब एटेन्सन सिकै गर्न खोजिरहेको छु नि त, अहिले चाहिँ म एटेन्सन सिकै गर्न खोजिरहेको छु नि त, म केही कुरा भन्न खोजिरहेको छु, हाम्रो मुभी आउनु लागिरहेछ भनेर भन्न खोजिरहेको छु, एटेन्सन सिक गरिरहेको छु। यस्तो ठाउँमा चाहिँ अब एटेन्सन सिक गर्न मन लाग्छ क्या सिचुएसन अनुसार।
सिचुएसन अनुसार।
फ्यानसँग भएको एउटा अजिब मोमेन्ट?
अजिब। अब एकजना एक ठाउँमा फोटो खिचाउने क्रममा चाहिँ अब सबैजना हामीले भेट्ने मान्छेहरू राम्रै हुनुपर्छ भन्ने त छैन नि त, कसैको इन्टेन्सन के हुन्छ, कसैलाई अब त्यो यसरी नै पोर्ट्रे गरिन्छ कि they are comfortable with everything भन्ने नै देखाइन्छ होला सायद।
या या
त्यो बेला मैले कुनै एक्सन लिएको भए ए तैँले यस्तो गर्ने त तँलाई त्यही फ्यानहरू चाहिँदैन भन्ने कुरा पनि हुनसक्थ्यो होला। तर म चाहिँ कसैसँग पनि फोटो खिचाएर I maintain एउटा सर्टेन ग्याप के टक्क, अनि उहाँले चाहिँ टक्क हात यस्तोमा राखिहाल्नुभयो।
या
अनि I was like ह्या तिमीले हुन्छ नि अङ्कमाल गरेर फोटो खिच्न सक्ने त म भइसकेको छैन, अथवा त्यति कम्फोर्टेबल म छैन, हामी बिच त्यो खालको कम्फोर्टेबिलिटी छैन भनेर चाहिँ, अनि मलाई यस्तो गरेको चाहिँ राम्रो लाग्दैन ल भनेर।
त्यो खालको रिलेसन टचहरूले चाहिँ कहिलेकाहीँ अनकम्फर्टेबल फिल गराउँछ होइन? तपाईँको कुनै त्यस्तो?
मेरो चाहिँ एउटा कमेडी मुभमेन्ट छ होइन, एउटा फ्यान आएर सर बिग फ्यान भन्न थाल्यो होइन, अनि अर्को एउटा को एक्टर पनि थियो, दाइ मेरो मसँग big fan sir big fan भन्छ, फेरि दाइ हामी दुईजनाको एउटा फोटो खिचिदिनु ल भनेर फोन दियो होइन
अर्को एक्टरसँग।
अर्को एक्टरसँग।
Oh my God,
अनि यति हाँस उठ्यो नि, मैले फोटो मजाले खिच्थेँ।
क्यामराम्यान पो बनाइदिएर लास्टमा त।
त्यो चाहिँ अनि खतरा खालको बिग, यो कस्तो खालको फ्यान हो भन्छ, मेरो मलाई बिग फ्यान बिग फ्यान भन्छ होइन, मुभी हेरेर निस्किएको छ ल बिग फ्यान भनेर ठिकै छ भनेर सोच्छ, फेरि यता अर्कोतिर फोटो खिच्दा दिन्छ नि।
ओके, काम लगाउने फ्यान। ओके, लास्ट वान, एकदमै हिट भएको तपाईँले बोल्नुभएको एउटा कुरा इन्टरभ्यूमा अथवा कामको पनि हुनसक्छ।
ठ्याक्क के भनेको थियो चाहिँ थाहा छैन, तर रिसेन्टवाला एउटा आमाको इन्टरभ्यूमा चाहिँ मैले भनेको एउटा कुरा चाहिँ त्यो सबैले धेरैजनाले रिल्स बनाउनु भएको थियो, ठ्याक्क के भनेको चाहिँ थाहा छैन फेरि है।
कुन लाइन थियो? मैले पनि हेरेँ हेर्न त त्यो एपिसोड पुरै। या तपाईँ कतिचोटि इमोसनल हुनुभएको थियो?
त्यो फेरि यस्तो हो क्या, त्यो फेरि कस्तो हुन्छ भने एउटा कुरा त आमा भन्ने बित्तिकै इमोसनल कुरै भयो, त्यही माथि आमासँगै हुनुहुन्छ, घरबाटै प्लान गरिरहेको छ छोरी आज नरुने नरोइकन इन्टरभ्यू दिने ल भनेर आएछ, सकेर त्यही पनि के थियो ठ्याक्क त्यो के भनेको थिएँ कि मैले
कन्ट्रोल
त्यो त इन्टरभ्यू मैले मिस गरेर रहेछु यार,
मैले चाहिँ हेरेको थिएँ। तपाईँको त्यस्तो कुनै छ?
मेरो त्यस्तो छैन हौ।
तर गरिमाजीको चाहिँ हुनुपर्थ्यो जस्तो लागिरहेको थियो कि मलाई, कति आइरहेको हुन्छ रिल्सहरूमा चाहिँ ठ्याक्क मलाई पनि त्यो लाइन चाहिँ याद आएन।
त्यो कतिजनाले टिकटक पनि बनाउनु भएको थियो त्यसमा। तर म यस्तो हो क्या, कुनै पनि कुरा होमवर्क गरेर आउँछ त कुनै कुरा याद गरेर आउँछ भने त्यो कुरा याद हुन्छ। स्पोन्टेनियस भन्दाखेरि त्यो कुरालाई अलिकति पोइटिक वेमा भन्न सक्ने खुबी छ भनेपछि बिर्सिन्छु, त्यस्तो छ।
ओके, यो सँगै अब हामी पोडकास्टको पनि अन्त अन्ततिर आइसकेका छौँ होइन।
ला सक्यो
लन्डन टु पेरिस 25 ज्येष्ठ 25देखि रिलिज हुँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म।
Just 25। Yes, thank you, thank you.
र लास्टमा के भन्न बाँकी छ त अडियन्सलाई मुभीको बारेमा?
Thank you so much.
अब
अडियन्सलाई त भन्छु नै पहिला thank you, यो प्लेटफर्म हामीलाई दिनुभयो। यहाँ आएर यत्रो समय मजाले कस्तो योवाला कम्फोर्टेबल इन्भाइरोमेन्टमा कुरा गरेकै थिइनँ। This is my first podcast साँच्ची नै।
साँच्ची नै जस रमाइलो लाग्यो, राम्रो लाग्यो
अनि
हजुर।
नि।
रमाइलो लाग्यो, अनि बोल्न पनि धेरै पाउने, एक्सप्लेन गर्ने समय धेरै पाउने क्या कुनै पनि कुरामा।
या
त्यसको लागि त एकदम thank you. साथसाथै अडियन्सहरूप्रति त म सधैँ नै थ्याङ्कफुल छु। तपाईँहरूले मेरो करियरको ग्रोथलाई अथवा करियरको ग्राफलाई हेर्नु भएको छ भने मलाई पक्कै पनि लाग्छ हजुरहरू पनि मैले गरेको काममा प्राउड फिल गर्नुहुन्छ होला भनेर। अब म्युजिक भिडियो टिकटकबाट ग्रो गरेर मुभीमा पाइला टेक्ने आँट गरेको छु। अब यहाँ कस्तो हुन्छ के हुन्छ त्यो फेरि अडियन्सकै मायामा गएर जान्छ। हामीलाई बनाउने नै हजुरहरू नै हो, हामीलाई बिगार्ने नै हजुरहरू नै हो।
या
त्यही भएर यदि मेरो काम राम्रो लाग्यो भने मलाई आगामी दिनमा प्रोत्साहन गर्नुहोला, मोटिभेट गर्नुहोला भन्न चाहन्छु। र जेठ 25 गतेदेखिबाट हाम्रो मुभी लन्डन टु प्यारिस देशभरि नै रिलिज हुँदैछ। सबैजना एकचोटि नयाँ कलाकारले कस्तो काम गरेछ त भनेर हेर्नलाई पनि जानुहोस्। पछि क्रिटिक्स गर्नुपर्ने कुरा, सुधार्नुपर्ने कुरा, राम्रो कुरा त्यसपछि अनि एक्सप्लेन गर्नु होला होइन।
या
यदि फिल्म मन पऱ्यो भने फेरि आफ्नो नजिकको मान्छेहरूलाई ल यो फिल्म चाहिँ राम्रो छ है हेर्नुहोस् भनेर भन्न पनि सकियो। सो जसरी हुन्छ एकचोटि चाहिँ मेरो लागि रिक्वेस्टले पनि हेरिदिनु होला भन्न चाहन्छु।
राम्रो नराम्रो जे लाग्छ अनेस्ट फिडब्याक दिनुभयो भने तपाईँले सच्याउने त्यो एउटा मौका पनि पाउनुहुन्छ नि त होइन?
हो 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 मैले अझै दुईवटा फिल्म अब साइन गरेको छु।
तपाईँ सुट पनि गरिसक्नुभयो है दुइटा त?
एउटा ह्रस्व दीर्घको चाहिँ सुट भयो, बर्यान बधुको स्टिल बाँकी नै छ। अब गर्ने काममा चाहिँ त्यो कुरा सुधार्न पाउँछु क्या मैले।
या
अडियन्सले मलाई थाहा दिनुभयो भने यो कुरा गरेको सुहाएन, यो राम्रो भयो अथवा अर्कोचोटि यो गर्नु भनेर अडियन्सको रिभ्यू फेरि एकदम अनेस्ट रिभ्यू हुन्छ नि त।
हो हो हो
फिल्मकर्मीहरूले प्रिमियरको दिन आएर त सबैले राम्रै छ भनिदिनुहुन्छ होइन।
या
त्यही भएर अडियन्सबाट चाहिँ अनेस्ट रिभ्यूको एक्सपेक्टेसन राखेको छु।
अभियसली त्यो गर्नु नै हुनेछ अडियन्सले पनि। कविर चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा?
सबै कुरा गरिमाले भनि नै हाल्यो। अब मेन भनेको चाहिँ अब हाम्रो फिल्म चाहिँ प्योर लभ स्टोरी छ होइन। जो जो अडियन्सहरूलाई चाहिँ लभ स्टोरी फिल्म धेरै मनपर्छ उहाँहरूको लागि चाहिँ यो बेस्ट गिफ्ट हुनसक्छ होइन नेपाली फिल्म इन्डस्ट्रीबाट। त्यही भएर हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much दुवैजनालाई।
Thank you.
Thank you, thank you.
यो केमिस्ट्रीले स्क्रिनमा आगो बाल्नुपर्छ अब।
Thank you for
हस्,
best wishes है।
having us. Thank you, thank you.
हस्।
thank you, thank.